Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोराछोरीका लागि सुरक्षा।
एमालेको सदस्य भएको नाताले विकास बोर्डमा लग्यो, यसले गर्छ गर्दैन त्यो आफ्नो ठाउँमा छ भनेर तपाईँलाई आरोप लाग्यो, तपाईँले अहिलेसम्म बिर्सिनु भएको छैन होला।
तपाईँ त एमालेको भएको हुनाले भएको होइन भनेर मलाई फोन मतलब इन्टरभ्यू पनि गरे हो।
आखे भनेकै हो नि,
अनि भनेपछि मैले के भने अनि पार्टीको मान्छे भएर भएको होइन भने मैले भने कि यो पोलिटिकल एपोइन्टमेन्ट हुने ठाउँ नै हो। पोलिटिकल एपोइन्टमेन्ट हुने ठाउँमा पार्टीकै मान्छे, पार्टी सम्बद्ध अथवा पार्टीले विश्वास गरेको मान्छे नै आउने हो।
केपी ओलीको छोरा होइन, केपी ओलीको मान्छे भएकोले नियुक्त गरेको रहेछ।
यदि पोलिटिकल आस्था थिएन भने मेरो एपोइन्टमेन्ट हुँदैन थियो, त्यो क्लियर छ।
हुँदैन थियो। तपाईँको काममा एउटा काम भइरहेछ, एमालेको कार्यकर्ताले के भन्न थालेछ, म झोले हो भन्नुभएको छ कि होइन?
ए हजुर,
दिनेश जी चाहिँ झोले हो कि होइन? हो, म झोले नै हो कि होइन?
अहिलेको अवस्था होइन यसो म जब अहिलेको कुर्सीमा भएर मैले रिजाइन गरेको हुनाले मैले यो भन्न मिलेन, तर मेरो प्रतिबद्धता छ।
मिलेन। ओके, 1 करोडले व्यापार गर्यो भने त्यो 10 गुणा बढी 10 गुणा बढी गरेर 10 करोड व्यापार गर्यो भन्ने खालको कुरा हुन्थ्यो। विकास बोर्डले जे दियो त्यो नै राइट हुन्छ, बाँकी सबै रङ हुन्छ भन्ने कुरा अब प्रुभ भएको हो। अब
हो। यो प्रुभ भएको, यसको 90% प्रुभ भएको, 10% चाहिँ के छ भने डिस्ट्रिब्युटरको इन्डिभिजुअल डिल हुन्छ।
के छ भन्दा
कोही बेला के हुन्छ भने ल 1 लाखमा लमसममा बेचिदिन्छ।
ओके,
अब 1 लाखमा लमसममा बेचिदिएपछि निर्मातासँग त 1 लाख मात्रै आएपछि उसले 1 लाखको हिसाब भन्ने भयो। तर हाम्रोमा टिकट काट्दाखेरि सपोज 5 लाखको टिकट काट्यो भने 4 लाख त्यहीँ फरक पऱ्यो नि त।
ढाँट्नेहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ?
त्यो ढाँट्नेलाई त कहिले सकिँदैन नि, ढाँट्दा हाम गर्न पाइँदैन।
सकिँदैन।
जस्तो मैले अहिले एउटा फिल्ममा खेलेर आएँ, परी भन्ने फिल्ममा, अब मैले 50 लाख लिएँ भनिदियो भने तपाईँले के गर्नुहुन्छ? तपाईँले कुट्न मिलेन।
दिनेश जीसीले चाहिँ रेकर्ड दिन मानेन, यस्तो खालको कुरो आएको थियो नि होइन?
हो, मैले रोकेकै हो।
अब
करिब 2 करोड रुपियाँ लगाएर बनाएको सिनेमा, एउटा ठुलो समूहले एक वर्ष काम गरेर गरेको सिनेमाको व्यापारको रिपोर्ट फोन गरेर एसएमएस गरेर पठाइदिए भनेर भन्ने चलन पनि, पठाउने पनि मूर्ख हो, अनुरोध गर्ने पनि अब त्यो भएन।
ओके, नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil र पावर्ड बाई रहेको छ टिकटक। र सदा जस्तै आज पनि एकजना गेस्टको साथमा म आएको छु। नेपाली चलचित्र उद्योगको अभिभावक संस्था चलचित्र विकास बोर्डले आफ्नो 25औं वार्षिक उत्सव मनाएको छ, रजत महोत्सवको रूपमा भव्यताका साथ मनाएको छ र यो रजत महोत्सवको अवसर पारेर विभिन्न कार्यक्रमहरूको आयोजना गर्यो, जुन नेपाली चलचित्र उद्योगको लागि एकदमै हित गर्ने कार्यक्रमहरू लिएर आएको छ। र यति बेला त मैले चलचित्र विकास बोर्डको टिमलाई बधाई अनि सफलताको शुभकामना पनि दिनुपर्छ। र आजभन्दा मैले लगभग 8-10 महिना अगाडि चलचित्र विकास बोर्डको नवनियुक्त अध्यक्ष दिनेश डिसीलाई मैले केही क्वेसन सोधेको थिएँ। मेरो जिज्ञासा थियो, विगतका अध्यक्षहरूले काम गर्न नसकेको तपाईँ गर्न सक्नुहुन्छ, मेरो क्वेसन यो थियो। के के गर्नुहुन्छ मेरो क्वेसन थियो। तपाईँ एमालेबाट आउँदै हुनुहुन्छ, तपाईँलाई पनि एउटा पार्टीको एउटा चाहिँ ट्याग लागेको छ, गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर मैले सोधेको थिएँ, केही जिज्ञासा सोधेको थिएँ। उहाँले कार्यक्रममा के बोल्नुभएको थियो भने, जुन दिन मैले यहाँ कमिटमेन्ट गरेका कुराहरू, मैले यो यो गर्छु भनेका कुराहरू पुरा हुन्छ, म त्यो दिन फेरि तपाईँसँग बस्छु र मलाई फेरि सोध्नु होला, म त्यो काम गरेँ कि गरिनँ भनेर मलाई सोध्नु होला, त्यो दिन म फेरि बोल्छु भनेर उहाँले त्यो दिन बोल्नुभएको थियो। हो, आज त्यही दिन आएको छ। मैले सोधेका कतिपय प्रश्नको उत्तर हामी सबैले पाइसकेका छौँ, तर आज यसलाई अझ विस्तृत रूपमा कुराकानी गर्नको लागि मेरो साथमा चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश सिसी मसँग हुनुहुन्छ। अब अहिले विकास बोर्डका लागि उहाँले गर्नुभएको कामको कुरा गर्ने हो भने चलचित्र ऐन अहिले विधेयकको रूपमा चाहिँ संसदमा पेश भएको छ, त्यो कुनै पनि बेला अब चाहिँ ऐनको रूपमा आउन सक्छ। उहाँले अब जुन घोषणा गर्नुभएको थियो स्टुडियोको कुरा, स्टुडियोको उद्घाटन भइसकेको छ, काम भइसकेको छ। त्योभन्दा अरू कुराहरू गर्दाखेरि चाहिँ हामीले अर्को खुसीको कुरा हुलाक टिकटमा नेपाली चलचित्र उद्योगले स्थान पाएको छ, त्यो अर्को खुसीको कुरा। हामीले त्यो बेला बक्स अफिसको कुरा गरेको थियौँ, बक्स अफिस लागू भएर अहिले बक्स अफिसको एप आइसकेको छ। अर्को कुरा भनेको अब कतिपय काम, लगभग 33वटा काम चाहिँ विकास बोर्डमा त्यहाँ जानै पर्दैन, अनलाइनबाट पनि काम गर्नु पाउँछ। यसरी भन्नुपर्दा विगतमा भन्दा विकास बोर्डमा धेरै राम्रा कामहरू भइरहेका छ। आज यसैलाई अझ म कुराकानी गर्नेछु। मेरो साथमा मैले भनिहालेँ विकास बोर्डका अध्यक्ष दिनेश डिसी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते राजभाइ, र राम्रो इन्ट्रोडक्सन गरिदिनु भयो, ब्रिफिङ गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद छ।
तपाईँले जुन एउटा कमिटमेन्ट गर्नुभएको थियो, जुन दिन म पुरा गर्छु मैले बोलेका कुरा, म तपाईँसँग यसरी नै बस्छु भन्नुभएको थियो, त्यो दिन 2 वर्षको कुरा भएको थियो होइन हाम्रो?
2 वर्षमा 8 महिनामा भयो।
2 वर्षको कुरा भएको थियो, 8-9 महिनामै भयो होइन। यहाँलाई बधाई छ।
हस्, thank you,
र जुन अहिले विकास बोर्डको 25औँ वार्षिक उत्सव रजत महोत्सवको रूपमा मनाउनु भयो, तपाईँको टिमले सबैले, तपाईँ र तपाईँको सम्पूर्ण टिमलाई बधाई अनि आगामी दिनको लागि सफलताको शुभकामना।
thank you very much.
रजत महोत्सव भयो, त्यहाँको उल्लेख्य सहभागिता देख्दाखेरि हामीलाई पनि प्राउड फिल भयो। विकास बोर्डकै हलमा गरेको भए पनि महोत्सव हुन्थ्यो, तर अर्कै ठाउँमा गर्नुभयो, किनभने एउटै कारण धेरैको उपस्थिति होस् भनेर त्यो धेरैको उपस्थिति उल्लेखनीय उपस्थिति रह्यो। र मैले बेलुका सामाजिक सञ्जालहरू हेर्दाखेरि, विगतका सामाजिक सञ्जाल हेर्दा कार्यक्रम भयो भने बोर्डका अध्यक्षलाई गाली गर्थे, राजीनामा माग्थे होइन। सबैले जुन चलचित्रकर्मी हुन्छ, चलचित्र क्षेत्रलाई चाहिँ एउटा कर्मभूमिको रूपमा प्रयोग गरिरहनु भएको छ, उहाँले दिनेश जीसीको चौतरी तारिफ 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 गरेको स्ट्याटस पढ्नुभयो। तपाईँलाई कस्तो लाग्यो त्यो तारिफ सुन्दाखेरि, कस्तो लाग्यो?
मलाई खुसी लाग्यो किनभने हामीले टिमले जुन कामहरू गरेको छ त्यो कामहरूको त्यहाँ सार्वजनिक गर्ने कार्यक्रम थियो र पब्लिकली एड्रेस गर्ने कार्यक्रम थियो। त्यो चिज चाहिँ एप्रिसिएट हुँदाखेरि खुसी नै लाग्ने कुरा थियो र एप्रिसिएट हुन्छ भन्ने कुरामा चाहिँ करिब करिब हामी किन ढुक्क थियौँ भने त्यो जम्मै चलचित्र उद्योगको हितका लागि, कोही ट्यान्जिबल कोही इन्ट्यान्जिबल होइन। जस्तो इन्ट्यान्जिबल भनेको हुलाक टिकट, त्यसले हाम्रो जुन स्वाभिमानलाई अपग्रेड गर्छ र हुलाक टिकटले हाम्रो मोरल हाई गर्छ।
एकदम।
गभर्मेन्टले हामीलाई एड्रेस गर्यो। राष्ट्रिय दिवस चलचित्र दिवस मनाउने कुराले पनि क्याबिनेटले पास गरिसकेपछि त्यो निर्दिष्ट भयो। त्यस्ता खालका चिजहरू लगायत सिधै फाइदा हुने बक्स अफिस जस्तो अथवा अनलाइन सर्भिस जस्तो चिजहरू पनि हिजो उद्घाटन भयो। अनि डेफिनेटली प्रशंसा पाउँदा खुसी लाग्छ। त्यति ठुलो कार्यक्रमहरू गर्दा कहीँ कहीँ केही चिजहरूमा हाम्रो ध्यान पुगेन अथवा पुर्याउँदा पुर्याउँदै पनि कमजोरीहरू भयो। ती कमजोरीहरूको लागि चाहिँ म चलचित्र विकास बोर्डको तर्फबाट क्षमा याचना पनि गर्दछु। तर त्यो ठुलो एकदम आघातै पर्ने केही हुने चिजहरू चाहिँ होइन, साधारण मिस्टेक हो जसलाई सुधार्न सकिन्छ। हामी
तर त्यसलाई यसरी बुझाउन, जसले काम गर्छ सानोतिनो मिस्टेक गर्दा नि हुँदैन, काम नगर्ने मान्छेले त गल्ती नै गर्दैन, काम गरेपछि गल्ती हुने हो।
गल्ती नै सही कुरा,
तर यहाँले त्यस्तो गल्ती पनि त्यस्तो केही पनि गर्नु भएको थिएन होइन।
त्यस्तो उल्लेख्य रहेन, सानोतिनो छ जसलाई हामी अब चलचित्र दिवसको दिन फेरि त्यो भएको सानो सानो चिजलाई, दुईवटा मात्रै चिज छ त्यसलाई सुधारिहाल्छौँ।
तपाईँले गर्नुभएका कामहरू देखेँ मैले, 11-12वटा मैले पोइन्ट लेखेको छु जुन तपाईँले यो 8-9 महिनाको टाइममा गर्नुभएको छ होइन। विगतको अध्यक्षले के गर्नुभयो के गर्नु भएन त्यसलाई बिर्सिदिउँ, विगत सिद्धिसक्यो होइन। अब यो कामहरू गरिराख्दाखेरि चाहिँ नि तपाईँलाई मैले सोचे जस्तै काम गरेँ, अरूले भन्दा राम्रो काम गरेँ भनेर त्यो फिल हुन्छ यो आउटपुट दिँदाखेरि, अथवा मैले योभन्दा अझ धेरै गर्नु थियो, यति मात्र मात्रै म सक्सेस भएको छु, अझै मेरो बाँकी छ भन्ने फिल यति बेला तपाईँलाई भएको छ?
होइन, मान्छे स्वभावैले प्रशंसाले फुर्किन्छ र राम्रो चिज गरेपछि अझ राम्रो गरौँ भन्ने त हुन्छ नै। मैले 2 वर्षमा गर्छु भनेको चिज 8 महिनामा त्यसलाई ठाउँ लगाइयो। भलै विधेयक चाहिँ फागुनमा पास होला, किनभने अहिले बिचमा यहाँ पार्लियामेन्टको विभिन्न आफ्नो पद्धतिमा अलिकति तलमाथि भएको छ सेड्युलहरू, अथवा स्टुडियो बन्ने क्रम सुरु भयो होला होइन, उद्घाटन त भएको छैन तर शिलान्यास भएर बन्ने क्रम सुरु भयो, त्यसलाई एकदम वार फुटेजमा हामी काम गरिरहेको छौँ। तर कमिटमेन्ट गरिएका सबै काम बाटो लागे होइन, सुरु भयो।
बाटो लाग्यो, सुरु भयो,
तिनवटै काम भनेको थियो, त्यो तिनवटा प्रमुख काम भयो। त्योदेखि बाहेक बाई प्रडक्टका पनि 5-6वटा काम भएको हुनाले म खुसी किन भएँ भने भनेको मात्रै भएन, अरू चिज पनि मैले साइड बाई साइड गरि नै रहेँ भन्ने छ। अब अहिले चाहिँ हामीले 8 देखि 8 र नो स्याटरडे हलिडेज भनेर मैले चाहिँ व्यक्तिगत रूपमा त्यसरी काम गरेको होइन। 6 महिना त्यसरी गर्छु भनेको थिएँ, तर 6 महिनापछि यस्तो बानी भएछ कि 8 महिना भयो, 8 महिना पनि त्यही बानी पऱ्यो, अनि त्यसरी नै काम गरिरहेछौँ।
अबानी भयो, अबानी पर्यो होइन।
सो त्यसको रिजल्ट निस्किएको हो र आगामी दिनमा अझ बढी गरौँ भन्ने छ। केही अब नयाँ चिजहरू आयो र मैले हिजो आफ्नो भनाइमा पनि राखेँ र यहाँ तपाईँको यो चर्चित कार्यक्रम मार्फत पनि म चाहिँ भन्न चाहन्छु कि मलाई सुरुमा साथीभाइले भनेको थिए, ए सल्लाहकार राख्नुपर्छ, सल्लाहहरू लिनुपर्छ, यताउति गर्नुपर्छ भनेर। मैले भनेको कि मै 34 वर्ष भयो काम गरेको, मसँगै थुप्रै सल्लाहहरू छन्। पहिला म मेरै सल्लाहहरूलाई इम्प्लिमेन्ट गर्छु, अनि मेरो सल्लाहहरू इम्प्लिमेन्ट भएर अब ओके भइसकेपछि बाँकी सल्लाहकारहरूको सल्लाह लिन्छु भने।
इम्प्लिमेन्ट गर्छु अनि सल्लाहकार लिन्छु। ओके,
अनि जसको सुरुवात आज बिहान मैले निरसा दाईसँग आधी घन्टा टेलिफोन वार्ता गरी सुरु गरेँ। हिजो दाई आउन पाउनु भएन कार्यक्रममा, उहाँ वेणु चौधरी दाईसँग केही कामहरू थियो र मिटिङ थियो, त्यस कारणले उहाँ आउँदिनँ भनेर भन्नुभएको थियो। तर उहाँले रिजल्ट हेरिसकेपछि उहाँले पिन पोइन्ट त्यसमा केही चिजहरू गर्नुभयो, केही सुझावहरू दिनुभयो र केही नयाँ चिजहरू पनि सुझाव दिनुभयो। म फेरि व्यक्तिगत रूपमा भेटेर पनि गर्छु, तर मलाई उत्साह के दियो भने निर्सा जस्तो लेजेन्डरी फिगर आदरणीय दाईले दिनेश डिसीलाई फोन गरेर ल यो चिज भएछ दिनेशजी, मलाई खुसी लाग्यो, यो चिजहरूमा यो चिज यसलाई यसरी गर्नु भनेर भनिदिएकोमा I'm thankful.
जे होस् यो 8-9 महिनाको टाइममा मेकरहरूलाई, चलचित्रकर्मीहरूलाई खुसी बनाउनु भएको छैन आफ्नो कामले,
हो, 80% खुसी हुनुहुन्छ, 10%हरू काहीँ काहीँ उहाँहरूको माग सम्बोधन नभएको होला। अब 10%लाई त कहिले पनि खुसी बनाउन सकिँदैन।
त्यो पनि त खुसी हुन सक्ने दिन होला नि त होइन
अर्को 10 चाहिँ सकिन्छ, अर्को 10 गर्नलाई त 2 वर्षमा मेरो कार्यकाल सिद्धिहाल्छ, 8 महिना गइ नै हाल्यो भनिसकेपछि त्यो लास्ट 10%लाई चाहिँ म सक्दिनँ जस्तो लाग्छ खुसी बनाउन, 90%लाई सक्छु,
होला, बाँकी खुसी नै हुनुहुन्छ। यसरी भनौँ चलचित्र उद्योगको हितको लागि काम गरेपछि सकियो।
सक्यो कुरा त्यो हो।
अब यहाँले गर्नुभएको धेरै कामहरू राम्रो काम देखियो क्या होइन। पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने हामीले भन्दाखेरि पनि यो पनि गर्नु भएन, यो पनि गर्नु भएन भन्ने खालको कुरा नै बढी हुन्थ्यो, गरिदिएको भए हुन्थ्यो, तपाईँले के गर्नुभयो भन्ने खालको कुरा भयो। कतिपय इन्टरभ्यू गर्दा चाहिँ होइन ठिकै हो भन्ने खालको कुरा पनि आफ्नो दिमागमा आउँथ्यो होइन। अब यहाँले एकपछि अर्को काम देखाइराख्नु भएको छ, कसैलाई चित्त बुझ्ला त्यो नबुझ्ला छ, तर ओभरअलले चित्त बुझाइराख्नु भएको छ नि। तपाईँले काम गरेको मध्ये नि त्यो इम्प्लिमेन्ट भइसकेको मध्ये सबैभन्दा स्ट्रङ चाहिँ कुन चाहिँ काम चाहिँ हुन नसक्ने नसक्ने थियो होला, मेरो कार्यकालमा भयो, जसको कारणले गर्दा म ह्याप्पी छु भन्ने फिल हुन्छ?
त्यो चाहिँ रियल टाइम बक्स अफिस नै हो र स्टुडियो पनि हो। स्टुडियो नर्मल स्टुडियो त जसले पनि बनाउन सक्ला, बनाउँछ, तर जुन प्रकारको स्टुडियो हामी कल्पना गरिरहेका छौँ र बन्ने लाइनमा गएको छ त्यो दुईवटा चिज हो।
बनाइसक्छ।
र अरू चिज भनेको चाहँदा गर्न सकिन्छ, तर त्यसमा धेरै कुरा मिल्नुपर्छ। यसको अर्थ मैले मात्रै गरेँ म भन्दिनँ, मन्त्रालय, मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू सबैको यसमा चाहिँ उहाँहरूको गाइडेन्स हुँदाखेरि हामीले चाहिँ काम गर्न पाएको।
टिमवर्क।
नभए अब अलिकति हिन्डरेन्स भयो भने हाम्रो मनोबल पनि गिर्छ, त्यसपछि त्यो प्रयासै नै गरिँदैन, प्रयास नगर्दै 3-4 महिना त्यतिकै गइहाल्छ होइन। अब भेट्नलाई नै 1-1.5 महिना लाग्ने चाहिँ यदि अवस्था थियो, इनएक्सेसिबल हुनुहुन्थ्यो प्रधानमन्त्रीज्यू अथवा मन्त्रीज्यूलाई भेट्नै एक हप्ता लाग्ने अवस्था थियो भने त यो चिजहरू गर्न सकिँदैन थियो। अनि सचिवज्यू, सदस्य सचिवज्यू, मन्त्रालयका सबैले पनि राम्ररी ओपन हार्टेडली उहाँहरूले चाहिँ काम गर्नलाई ठाउँ दिनुभएको छ र कर्मचारी साथीहरूले पनि त्यही अनुसार सहयोग गर्नुभएको छ। अनि
जुन स्टुडियोको हामीले कुरा गऱ्यौँ नि होइन, प्रधानमन्त्रीज्यूले सुरुवात त गरिसक्नुभयो, उद्घाटन गरिसक्नुभयो, शिलान्यासका कार्यक्रमहरू भइसकेको छ होइन। यो स्टुडियो निर्माणको कुरा तपाईँको कार्यकालमा मात्र भएको होइन, विगतदेखि यो बारेमा चर्चा परिचर्चा भएको, कहाँ गर्ने के गर्ने भनेर मेकरहरू चलचित्रकर्मीहरू जग्गा हेर्न पनि गएको, अब अहिले तपाईँको पालोमा सुरुवात भइसकेको छ होइन। अब यसलाई हामीले बुझ्दाखेरि नि दिनेश डिसीले चाहिँ विगतका जुन निर्णयहरूलाई नि त्यसलाई कन्टिन्युटी दिएर शिलान्याससम्म आइपुग्यो, काम सुरु गरायो भन्ने बुझौँ, अथवा त्यो विगत भएको कुरा स्टप हो, त्यो असफल भयो र तपाईँको कार्यकालले फेरि त्यसलाई राम्रोसँगले गर्नुभयो, प्लानिङ गर्नुभयो, अब चाहिँ सफल भयो भन्ने बुझौँ, के बुझौँ यसलाई?
होइन, यसमा सबैको हात छ।
ओके, हजुर,
पछिल्लो 16 वर्षदेखि लगातार रूपमा बक्स अफिस पनि, ऐन पनि र स्टुडियोको लागि पनि अध्यक्षज्यूहरूले र अन्य त्यससँग सम्बद्ध मानिसहरूले प्रयास गर्नुभएकै हो।
पनि पनि ओके ओके, हजुर।
विभिन्न प्रयासहरू गर्नुभयो, कसैले जान्नु भएन, कसैले चाहनु भएन त्यसलाई फेरि अगाडि बढाउनलाई, अथवा कसैले सक्नु भएन। तर जे होस्, प्रयास नगरेको म भन्दिनँ। उहाँहरूले गरेकै ती विभिन्न चिजहरूबाट सिँढी सिँढी सिँढीमा लास्टमा बुल्स आईमा हिट गर्ने काम चाहिँ मेरो पालोमा हुन पुगेको हो। र पहिला भएकै चिजलाई मैले माथि टेकेर र त्यसलाई सुधारेर अझ बढी र परिष्कृत बनाएर अहिले चाहिँ लिएर गइरहेँ।
यसलाई हामी दिनेश डिसीको कार्यकालमा क्रेडिट लिने मौका पाइयो भनौँ, अथवा त्यहाँ भएको कमीको जरा हटाउँदै गरेपछि दिनेश डिसीलाई नै क्रेडिट दिनुपर्छ भन्ने बुझौँ?
यसरी एनालाइसिस नगरौँ मेरो विचारमा, किनभने हाम्रो समाज नै फेरि नेगेटिभ छ होइन, यसो गऱ्यो भन्ने छ।
हजुर हजुर हजुर, हो हो,
तर कुरो चाहिँ के हो भने जसले गर्यो उसकै नाम चाहिँ रहन्छ।
रहन्छ होइन।
त्यसकारण अब इतिहासमा यो कार्यकाललाई दर्ज भयो भन्ने कुरा म रुचि राख्दछु। पहिला मैले यो पनि गरेको थिएँ नि त, जस्तो एउटा उदाहरण दिन्छु। एउटा समूह थियो अरे, अनि अन्डा हुन्छ नि, उसिनेको अन्डा, उसिनेको अन्डा चाहिँ लिएर आएर साथीहरू बसेर कलेजमा केटाहरूले यसलाई ठाडो पार त, यसरी राख्ने होइन, ठाडो पारेर राख त भन्यो अरे क्या। अनि यसो राखेको गुरुको गुड्किहाल्छ, उता राखेको गुड्किहाल्छ, अर्कोतिर त्यो सानोतिर टिपतिरबाट त झन् हुँदै हुँदैन, गुड्किहाल्छ, अर्कोतिर हुँदैन। सबैले प्रयास गरेर सबैले सकेन। अनि एउटाले हेरिरहेको थियो अरे गार्डले, अनि म प्रयास गरौँ भनेर हुन्छ भनेर। अनि उसले त्यो उसिनेको अन्डा यसो ल्याएर ट्वाक्क हानेर क्या, गिचिक्क भएर त बस्यो नि त्यो।
बस्यो।
हे त्यतिखेर त म पनि जान्दछु नि भन्यो अरे। भनेपछि अघि किन नगरेको, जतिखेर कम्पिटिसन भयो। कुरो एकदम सिम्पल थियो, अन्डा टिचिक्क मात्र गरे हो, तर त्यो टिचिक्क सबैलाई थाहा छ, यस्तो सिम्पल कुरा हो, किन पहिला किन नगरेको?
सिम्पल कुरा हो। ओके,
त्यो जसले गर्यो त्यसले नै जित्छ।
त्यही भयो होइन।
त्यस कारण त्यसलाई चाहिँ अब घमण्ड गरेको नठानिहोस्, तर मेरो भाग्य पनि होला।
बाँकी
हिजो मलाई तुलसी घिमिरेले भन्नुभयो, ह्यान्डसम म्यान भनेर गालीमा गालामा हात राख्नुभयो, भन्नुभयो यही भाइकै पालामा चाहिँ 25 वर्षको पनि यो हुने अरेक चिज, त्यो लकको पनि कुरा हो।
त्यो पनि हो कि लकको कुरा हो होइन,
मलाई अपर्च्युनिटी त केशव दाई, केशव भट्टराईजी आउने बेलामा पनि म मेरो अपर्च्युनिटी आएकै हो, दयाराम दाहालजीको पनि म अपर्च्युनिटीमै थिएँ होइन।
आएकै थियो नि थियो। तपाईँ मेकर बन्नुभयो त्यो बेला, सपोर्टर बन्नुभयो।
म सपोर्ट गरेर उहाँहरूलाई पठाएँ भनेपछि त्यो बेला आएको भए त मेरो 25 वर्ष हुँदैन थियो।
हुन थिएन।
त्यो बेला आएको भए म फेरि पेन्डेमिकमा पर्थेँ। अब विविध धेरै चिज मिल्न पर्दो रहेछ, हुँदै नहुन सक्थ्यो, नहुन सक्थ्यो।
यसरी काम हुन्थ्यो कि हुँदैन थिएन त्यो बेलाको अवस्थामा होइन। स्टुडियोको काम कहाँ पुगेको छ अहिले?
स्टुडियोको काम टेन्डर गरिसकेपछि छानिसकेको मान्छेलाई कन्ट्र्याक्ट गरेको भोलिपल्ट प्रधानमन्त्रीज्यूले शिलान्यास गरिदिनु भएको हो र त्यसको भोलिपल्टदेखि नापेर त्यसको फडानी गर्ने, दुई ठाउँमा त्यसको कामहरू गर्ने काम भइसक्यो।
भइसक्यो भनेपछि स्मुथली काम अगाडि
यसमा अहिले बाटो बनाउने काम, किन सामान पहिला लानु पऱ्यो भनेपछि बाटो अलिकति ठिक थिएन, ठुल्ठुलो ट्रक जान गाह्रो भएको हुनाले त्यो बाटो बनाइरहेको थिएँ।
लानु पर्यो।
अहिले पछिल्लो पटक त म गएको छैन किनभने म हिजोको कार्यक्रममा लागेको थिएँ, तर मलाई रिपोर्टिङ भएअनुसार त्यो बाटो बनाउने काम भएर त्यहाँसम्म एक्सेस भयो र त्यसलाई सम्याउने काम भयो।
अब तपाईँको कार्यकालमा पुरा हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ, किन ठुलो सपना हो त्यो होइन।
हो,
कसरी अगाडि बढ्ला स्टुडियो निर्माण सिनेमा?
यसो छ, यदि यो प्राइभेटबाट बन्थ्यो भने त म दसैँसम्मै बनाइसक्थेँ।
त्यो गाह्रो छ है।
सरी, म भन्दाखेरि घमण्ड गर्छ, मैले भनेको बोर्ड है, बोर्डले लिड गरेको चिज पाइयो भनेपछि त्यो ठाउँलाई बनाउन सकिन्थ्यो।
हामी लिड गरेपछि त म भन्नु पाइयो नि त, पाइयो। ओके,
तर यहाँ विभिन्न प्रोसेसहरू रहेछ। अब अहिले हामीले साउनको फर्स्ट विकमा फेरि अर्को टेन्डर फ्लो गर्दैछौँ। त्यो टेन्डर फ्लो गरिसकेपछि अर्को ठाउँमा फेरि त्यसका स्ट्रक्चरहरू बन्ने काम सुरु हुन्छ। त्यसो भएको हुनाले मेरो विचारमा 2 वर्षको मेरो कार्यकाल हुँदाखेरि म मेन स्टुडियो जुन इन्डोर स्टुडियो भनिएको छ त्यो चाहिँ फुल कम्प्लिट हुन्छ र अरू बाँकी चाहिँ आधा उधी पुगेको हुन्छ।
यो कमिटमेन्ट हो अथवा कन्फर्म हो? अघि चाहिँ पहिला जस्तो हामीले कमिटमेन्ट आज बसेको छ नि, फेरि 2 वर्ष हुने बेला फेरि स्टुडियो भयो भने हामी बस्छौँ होला।
ए होइन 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 कन्फर्म होइन, म खालि अलिकति हच्किएको चाहिँ के हो भने जुन बजेट आउन पर्थ्यो त्यो बजेट आएन। नआइसकेपछि मैले आन्तरिक स्रोतबाटै त्यो बजेट मैले फुलफिल गर्नुपर्छ।
ओके, हजुर,
त्यस कारणले गर्दाखेरि म अलिकति ऊ भएको र मैले धेरै कार्यक्रमहरू कन्ट्रोल गरेको कारण अहिलेको नयाँ बजेटमा कन्ट्रोल गरेको छु, किनभने माथिबाट दिएको बजेटले मलाई गाइड गर्यो। तर पनि मैले चाहिँ प्रधानमन्त्रीज्यूलाई र अर्थमन्त्रीज्यूलाई फेरि स्पेसल रिक्वेस्ट गर्ने मेरो इच्छा छ कि चलचित्र उद्योगको यो माइलस्टोन चिज हो। यो शिलान्यास हुँदाखेरि जुन आम चलचित्रकर्मीहरू खुसी हुनुभयो उहाँहरूलाई यो कम्प्लिट पनि चाँडो भइदियो भने अझ बढी खुसी प्राप्त हुन्छ। त्यस कारण त्यो चाँडो गर्नका लागि फेरि अरबौँ रुपियाँ चाहिने पनि होइन, होइन। अब हामीले 18-20 करोड मात्रै मागेका छौँ भनेपछि त्यो 18-20 करोड रुपियाँ मात्रै हामीलाई एलोकेट भइदिएको भए त्यो स्मुथली तपाईँको चाहिँ 8-9 मन्थ्समा बन्छ।
आशा गर्ने ठाउँ त छ नि होइन। ओके,
छ होइन। त्यो अब प्रधानमन्त्री स्पेनबाट आउनु भएपछि म उहाँलाई अनुरोध गर्नेछु, अनि अर्थमन्त्रीज्यूलाई पनि म अनुरोध गर्नेछु। अब म भन्नाले मैले हाम्रो मन्त्रीज्यूको चाहिँ सपोर्ट लिएर जानुपर्छ, पृथ्वीशोभा गुरुङज्यूको सपोर्ट लिएर अर्थमन्त्रीका जानुपर्छ अनि प्रधानमन्त्रीज्यूकोमा जोइन्टली जानुपर्छ।
टिमले सफलताको शुभकामना यहाँलाई।
हस्, thank you, thank you.
Okay, अब मैले बक्स अफिसको कुरा गरेँ यहाँलाई। बक्स अफिस यो लामो समयदेखि बक्स अफिसको फन्डा भइरहेको थियो, कसैले बक्स अफिस लागू गर्नु हुँदैन, विकास बोर्डले कसरी गर्छ, त्यसको सर्भर कहाँ राख्ने, दुनियाँ फन्डा भइरहेको थियो। अब अहिलेको अवस्थामा चाहिँ मजाले स्मुथली बक्स अफिस लागिसक्यो हो,
लागिसक्यो, हिजो उद्घाटनै भयो त भयो।
भइसक्यो होइन,
यस विषयमा तपाईँसँग पछिल्लो पटक म नियुक्ति भएकै एक हप्ताभित्रमा हाम्रो कुरा भयो र गर्ने भन्ने कुरा भयो।
कुरा भएको थियो। हो हो,
अनि त्यसको मैले एउटा खाका पनि तयार गरेको थिएँ पहिल्यै। मैले त्यो खाका अनुसार नै मैले चाहिँ के गरेँ भने 166वटा स्क्रिनलाई जो सिधा त्यो बक्स अफिसको सेन्ट्रल सिस्टममा इन्टिग्रेटेड थिएनन् तिनलाई इन्टिग्रेट गर्नुपर्छ भन्ने लाइनबाट हामी काम गऱ्यौँ।
आहा आहा आहा,
त्यसमा केही सुरुदेखि ट्याक्स नतिर्ने सिनेमा हलहरू, केही ट्याक्स इजाजतै नलिकन चलाइरहेका हलहरू, केही इजाजत भएर पनि रिन्यू नगरिकन इलिगली नै चलाइरहेका हलहरू 24वटा जति स्क्रिन थियो, त्यो 34वटा जति स्क्रिन थियो। त्यसमध्ये अत्यन्तै बढी क्राइम गर्ने भनौँ न होइन हाम्रो हिसाबले भन्दा त्यो चाहिँ लाई 9वटालाई चाहिँ हामीले तालचा लगायौँ। लगाइसकेपछि 34वटा तुरुन्तै इन्टिग्रेट हुन आउनुभयो।
भनेपछि अरू यहाँको ठुलो सिनेमा हलहरू, क्युएफएक्स चेन अथवा सहरका ठुल्ठुला चेनहरू त सबै पहिला इन्टिग्रेटेड थिए। बाँकी भएका चिजलाई पनि हामीले इन्टिग्रेट गरेपछि अब 166वटामै भयो त भयो भन्ने भइसकेपछि हामीले सेन्सर बोर्डलाई के भन्यौँ भने यो 166वटा चलचित्र भवन चाहिँ नियममा छन् र यिनलाई मात्रै दिइनुपर्छ है भनिसकेपछि अब त्यो 160 जतिको थियो, त्यो अरू 6वटा पनि आयो। अब ए हाम्रो मेरो यस्तो थियो, ऊ नियममा आयो, ट्याक्स तिर्न थाल्यो, सबै चिज भयो र हामीसँग इन्टिग्रेटेड भयो। त्यो भइसकेपछि त अब के भयो, त्यसपछि त एप बनाउने नै हो। त्यसमा इच्छा शक्तिको मात्रै कुरा हो।
अब विगतको मैले धेरै विकास बोर्डका अध्यक्षहरूसँग कुरा गरेको छु, यो 10 वर्षको टाइमको कुरा गरौँ न, उहाँहरूको एउटै भनाइ हुन्थ्यो, सपोर्ट पाइएन। बक्स अफिस लागू गर्नलाई कहिले निर्माता सङ्घबाट सपोर्ट नपाउने, कहिले चलचित्र सङ्घबाट सपोर्ट नपाउने, कहिले कहाँबाट सपोर्ट नपाउने, यो खालको कुरा चाहिँ उहाँहरूको गुनासो भनेको मेरो मन थियो, हाम्रो टिमले गर्न खोजेको थियो, तर सपोर्ट पाएन, अहिले हामीले बक्स अफिस लागू गर्न सकेनौँ, उहाँहरूको भनाइ थियो। तपाईँ आउनुभयो, फटाफट गर्नुभयो। यो चाहिँ कसरी तपाईँले कन्भिन्स गर्नुभयो कि के बुझौँ हामी यसलाई भनिदिनु न एकचोटि।
होइन, चलचित्र सङ्घले नचाहेको होइन, नियमभित्र आउनलाई त सङ्घहरू एकदमै चाहना राख्नुहुन्छ नि, होइन भने त यो डिजिटल प्रविधिको
आहा आहा आहा। तर एक किसिमको त्यो त सङ्घ संस्थाभित्र द्वन्द्वै थियो नि त, अनि यो बक्स अफिसको कुरामा त प्रब्लमै थियो जस्तो लाग्छ क्या।
म अझ हजुरलाई भन्छु, होइन त्यो पनि गलत तरिकाले बाहिर प्रभोग गरियो।
ए ओके।
मैले सूक्ष्म एनालाइसिस गर्दा के थियो भने चलचित्र भवनहरू को मान्छे होला जो म नियममा बस्दिनँ भन्छ, नियम नमानिकन म यहाँ जे पनि आफ्नो काम गर्छु भन्न त भन्दैन। चलचित्र सङ्घका सबै, चलचित्र सङ्घ होइन, त्योसँग आबद्ध एक दुई मान्छेहरू भेस्टेड इन्ट्रेस्टलाई गाइडेड थिए। निर्माता सङ्घ होइन, निर्माता सङ्घसँग आबद्ध केही एक दुई मान्छेहरूको भेस्टेड इन्ट्रेस्ट थियो र जसका बोली बजारमा अलिक सुनिन्थ्यो। अनि तिनले चिया पसलमा फैलाएका, अफिसमा फैलाएका हल्लाहरूलाई न्युजको टोकरीमा बनाउने र केही कार्यक्रमहरूमा एडभोकेसी गर्दाखेरि त्यही भावनाले मान्छे पर्सेप्सन परिवर्तन गराएको कारणले गर्दा त्यो भएको मात्रै हो। एक्चुअली बेनियममा बस्न त कोही पनि बस्दैन र नियममै बस्न चाहन्छ। भनिसकेपछि त्यही नियममा बस्न चाहने त ठुलो जमात थियो नि त, त्यो ठुलो जमातलाई त हामीले कन्भिन्सै गर्न परेन। सानो जमात थियो जो नियममा थिएन, उसको नियमको पहिला त्यो ठाउँमा चाहिँ स्क्रु कसेपछि त ऊ नियममा आउन बाध्य भयो। नियममा आउन बाध्य भइसकेपछि त त्यसमा त अर्को कुनै ठुलो रकेट साइन्स छैन नि। It's a very simple चिज हो। आज ब्याङ्कमा तपाईँले एकाउन्ट खोल्ने बित्तिकै तपाईँकोमा ट्याङड्याङ्ग घन्टी बजाए जस्तो त हो नि।
भनेपछि अब यसरी बुझौँ न होइन, अब अहिले चाहिँ टोटल्ली नेपालमा बक्स अफिस लागू भइसक्यो।
बक्स अफिस टोटल्ली लागू भयो, integrated real time box office. Box office त पहिला पनि लागू थियो, तर त्यो के हुन्थ्यो, दिनभरि टिकट बेचिसकेर बेलुका इमेल मार्फत इन्जेस्ट गरिदिने के गरिदिने थियो।
okay, लागू भएको थियो बेलुका
अब त्यो हुँदैन। अबको रियल टाइम भनेको चाहिँ हजुर हो, क्युएफएक्समा सिभिल मलमा हजुरले टिकट 10वटा काट्नुभयो भने त्यो चाहिँ सिधै सिंहदरबारको हाम्रो सर्भरमा सिधै इन्टिग्रेट हुन्छ।
टिकट लियो सिद्धियो आइसक्यो, इन्टिग्रेट हुन्छ,
मोबाइलमा आउन अर्को 5 मिनट लाग्न सक्ला ढिलोमा, तर नर्मल्ली सिधै आउँछ।
लाग्ला ढिलोमा आउँछ।
भनिसकेपछि कसैले काहीँ मेनिपुलेट हुँदैन यो,
अब चु आउटको कुरा गरौँ न, चु आउट होला कि नहोला अब?
होइन। चुहावट भयो भने त उसले नेक्स्टमा पाउँदै पाउँदैन, कारबाहीको पूर्ण दायरामा आउँछ, किन त्यो त तुरन्तै देखिने कुरा पनि ब्ल्याक एन्ड व्हाइट भयो नि त हजुर।
ओके, चु आउट हुने सम्भावना। अब यो बक्स अफिस पूर्ण रूपमा लागू भइसकेपछि निर्माताहरूलाई के फाइदा होला, डिस्ट्रिब्युटरलाई के फाइदा होला र दर्शकलाई के फाइदा होला हामी भन्न सक्छौँ?
चुहावट हुने दर्शकलाई भन्दा पहिला निर्माता, हलको प्रदर्शकहरू र डिस्ट्रिब्युटरलाई फाइदा हुनुपर्छ। ऊ फाइदामा भएपछि मात्रै उसले चलचित्र बनाइदिन्छ र दर्शकले हेर्न पाउँछ, अथवा राम्रो चलचित्र बनाउनमा ऊ लालायित हुन्छ।
हो हो,
त्यसकारण पहिला चाहिँ के हो भने निर्माता, प्रदर्शक र वितरकको बिचमा एक प्रकारको प्रश्न चिन्ह थियो। न निर्माताले सोच्थ्यो कि न हलवालाले पैसा लुकाइदियो कि, न हलवालाले त सही नै हिसाब दिनुभएको थियो, वितरकले पैसा लुकायो कि होइन, वितरकमा पनि दुईजना थिए साथीहरू, एकजनाले चाहिँ लुकाइदियो कि अर्को डिलिङ गर्यो कि यस्ता, अथवा निर्माता पनि तिनजना थिए, तिनजनामध्ये एउटाले लिड गरिरहेको थियो, त्यसले नै न म्यानिपुलेट गर्यो कि भन्ने हुन्थ्यो। अब त्यो प्रब्लमबाट, शङ्काबाट कोही पनि रहेन। र ब्लेम पाइरहेको अधिकांश मान्छेहरूले चाहिँ मैले पहिला पनि भन्थेँ, चलचित्र सङ्घसँग आबद्ध संस्था व्यक्तित्वहरूलाई चाहिँ यिनीहरू चाहिँ हामीलाई मतलब नेगेटिभली हाम्रो पैसाहरू चाहिँ हिसाब देखाइरहेका छैनन्, ट्रान्सपरेन्ट छैनन् यिनीहरू भन्ने थियो नि। त्यो चाहिँ पूर्ण रूपमा हट्यो।
हट्यो।
अब फुल ट्रान्सपरेन्स
अब निर्माताहरू ढुक्क भएर मेरो फिल्मले यति पैसा आएछ भनेर उहाँहरू खुलेर भन्न सक्नुहुन्छ।
खुल्यो। अनि फेरि चलचित्र सङ्घको चलचित्र भवनका मानिसहरू पनि फेरि सबैजना चाहिँ त्यसरी चाहिँ इलिगल काम गर्नुहुन्थ्यो भनेको होइन है।
केही भएछ
केही मान्छेले गर्थे र त्यही चिज मात्रै कुरा हुन्थ्यो। निर्माता पनि केहीले गर्थे, सबै त्यो पत्रकार पनि त सबैजना सही हुँदैन त, कहिले केहीले म्यानिपुलेट गर्छन् भने जस्तै त्यस्ता गर्नेहरूलाई चाहिँ हामीले न्यूनीकरण गऱ्यौँ र त्यसलाई लिएर आयौँ। अबको दिनमा चाहिँ के भयो भने अमेरिकामै बसेर तपाईँले इन्टरनेट भएको कुनै पनि ठाउँमा बसेर तपाईँले आफ्नो सिनेमामा धनगढीमा कतिजनाले हेऱ्यो र आज मेरो नेपालमा कतिवटा सो छ भन्ने कुरा अहिले नै हेर्न सक्नुहुन्छ, राइट।
भनेर रेकर्ड पाउनुहुन्छ। वाह, यो पनि खुसीको कुरा होइन?
यो एकदमै मेरो विचारमा यो गुड गभर्नेन्सको ठुलो पार्ट हो र यसले एनालाइसिस गर्न पनि मद्दत गर्छ। हललाई पनि आफ्नो जस्तो हलका चाहिँ म्यानेजरको हातमा भइरहेको हुन्छ होइन, डिसिजनहरू उसको मौखिकमा हुन्छ, कतिपय कुरा उसले पनि सही दिन सक्दैन। हलको मालिकहरू पनि जो इन्भेस्ट गरेका छन् उनले पनि ती एनालाइसिस गर्ने हो।
ती एपबाट मजाले हेर्न पाइयो,
हेर्न पाएपछि म आज यो सिनेमालाई दुईवटा सो बढाउँछु कि घटाउँछु भन्ने एनालाइसिस गर्नलाई पनि उसलाई पनि सजिलो भयो। It's not only the manager, सबैलाई राम्रो भयो
सबैतिरबाट राम्रो भयो नि। ओके, ठिक। बक्स अफिसको कुरा गरिराख्दा मलाई एउटा क्युरियोसिटी के भन्दाखेरि, पहिला चाहिँ शुक्रबार फिल्म रिलिज भइसकेपछि बेलुका करोड क्लबमा प्रवेश गरेका न्युज आउन हतार भइसक्थे होइन? 1 करोडले व्यापार गर्यो भने त्यो 10 गुणा बढी 10 गुणा बढी गरेर 10 करोड व्यापार गर्यो भन्ने खालको कुरा हुन्थ्यो। र त्यो बेला कतिसम्म भएको छ भन्दा विकास बोर्डको रेकर्ड एउटा रेकर्ड आइरहेछ होइन, र निर्माताहरूको रेकर्ड अर्को रेकर्ड आइरहेछ। अब हामीले जुन यो रजत महोत्सवको बेला 25वटा एकदमै ब्लकबस्टर फिल्म आउँदा को को पर्ला भन्ने हामीले अनुमान गरेका फिल्महरू नपर्दाखेरि अब यो कुरा मैले यहाँलाई सोध्न चाहेँ कि अब त्यो निर्माताहरूले पनि म करोड क्लबमा प्रवेश गरेँ भन्ने दिन गयो, यथार्थ कुरा बोल्नु पर्यो, यही नै हो अब। र विकास बोर्डले जे दियो त्यो नै राइट हुन्छ, बाँकी सबै रङ हुन्छ भन्ने कुरा अब प्रुभ भएको हो। अब
हो। यो प्रुफ भएको, यसको 90% प्रुफ भएको। 10% चाहिँ के छ भने उपत्यकाभन्दा बाहिरका सिनेमा हलहरूसँग चाहिँ डिस्ट्रिब्युटरको इन्डिभिजुअल डिल हुन्छ।
के छ भन्दा
कोही बेला के हुन्छ भने ल 1 लाखमा लमसममा बेचिदिन्छ।
ओके,
अब 1 लाखमा लमसममा बेचिदिएपछि निर्मातासँग त 1 लाख मात्रै आएपछि उसले 1 लाखको हिसाब भन्ने भयो। तर हाम्रोमा टिकट काट्दाखेरि सपोज 5 लाखको टिकट काट्यो भने 4 लाख त्यहीँ फरक पऱ्यो नि त। यस्तो प्रकारको उहाँहरूसँग भएको इन्डिभिजुअल डिलिङका आधारमा उहाँको र हाम्रो आँकडा फरक पर्छ। पहिला पनि त्यही कारणले आँकडा फरक पऱ्यो होइन।
अब आधिकारिक केलाई मान्ने त? अब
त्यो त सधैँ नै रहन्छ, त्यो 10% जुन छ त्यो चाहिँ सधैँ नै रहन्छ। भने 10% भनेको त एकदम माइनर भयो नि, 1 करोड कमाएकोलाई 3.5 करोड कमायो भनेर भन्ने चाहिँ अब त्यो चाहिँ सकियो। र हिजोको कार्यक्रम चलचित्र विकास बोर्डको रजत जयन्तीको कार्यक्रममा 25 उत्कृष्ट व्यापार गरेका चलचित्रहरूलाई जुन हामीले चाहिँ अनर गऱ्यौँ, त्यसको रिजन पनि त्यही हो कि अब मिसगाइड हुनु भएन नयाँ आउने निर्माताहरू र इभन कलाकारहरू पनि। कुन ब्यानर सबैभन्दा बढी चलेको रहेछ, कुन कुन ब्यानर चलेको रहेछ, कुन ब्यानर कम चलेको रहेछ, को हिरो चलेको रहेछ, हिरोइन चले, निर्माता सपोज एउटा नयाँ निर्माता आउनुभयो ए भन्ने भनेपछि उहाँले सर्रै हेर्न सक्नुहुन्छ कुन कुन डाइरेक्टर क्रेडिबलमा छ, कुन कुन प्रड्युसर क्रेडिबलमा छ, कुन कुन हिरो हिरोइन पटकथाकार क्यामेराम्यानदेखि एभ्रिथिङको उसले अब त्यहीँबाट एनालाइसिस गर्छ। व्यापारको लागि चाहिँ क्रिएटिभ इनपुटको कुरा मैले भने होइन, तर फाइनल्ली यो त व्यापारकै कुरा हो। क्रिएटिभिटी त्यसपछि अर्को पार्ट छ, त्यसको फेरि बेग्लै डिस्कसनको विषय होला। त्यस कारणले केही दिन अगाडि एउटा राष्ट्रिय दैनिकमा पनि हामीले त्यो डेटा पूर्ण दियौँ। त्यो पूर्ण डेटा दिएको पनि मेन्टल्ली ती मानिसहरू जसले गलत तरिकाले म्यानिपुलेट बजारलाई गरिरहेको थिए तिनीहरू सतर्क हुन् भनेर त्यो चाहिँ हामीले फेब्रिकेटेड रूपमै गरेको हो। त्यो फेब्रिकेटेड रूपको चिज चाहिँ हिजो त्यसले एक धक्का हान्यो। अब त्यसको उद्घाटन भइसकेपछि अब चलचित्र निर्माता अथवा अरू साथीहरूले त्यो ढाँट्नु हुन्न होला भन्ने मलाई लाग्छ, किनभने
ढाँट्नेहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ?
त्यो ढाँट्नेलाई त कहिले सकिँदैन नि, ढाँट्दा हार्म गर्न पाइँदैन।
सकिँदैन।
जस्तो मैले अहिले एउटा फिल्ममा खेलेर आएँ, परी भन्ने फिल्ममा, अब मैले 50 लाख लिएँ भन्दै भने तपाईँले के गर्नुहुन्छ? तपाईँले कुट्न मिलेन। अब प्रड्युसरले पनि भन्दैला अरे 50 लाख दिएको दिनेशजीलाई भन्ला अरे, त्यो त मिलेन।
अब राजस्व अनुसन्धान विभाग अलिकति लागि पर्नु भएन कि होइन बरु?
अब होइन, अब फेरि त्यस्ता कुरामा आधारमा लाग्ने हो भने त फेरि राजस्व अनुसन्धान विभागको कामै हुँदैन, फुल बिजी हुन्छ, मेन काम हुँदैन। यो त हुँदै होइन, हल्लाको पैसा त लाग्ने कुरा आएन।
ओके,
कसैले क्लेम गर्यो भने 50 लाखको हालेको छ कि छैन त ट्याक्स, त्यसपछिको कुरा आयो। भनेपछि यी सब फिजुलका हल्लाहरू थिए। ती हल्लालाई न्यूनीकरण कमसेकम राम्रै साइजमा न्यूनीकरण चाहिँ अब हुन्छ। किनभने अब राजेश भाइले पत्रकारले होइन अथवा अरू कसैले अथवा राज भाइले चाहिँ इमेल गरेर एउटा लेटर चलचित्र विकास बोर्डलाई मलाई ई-टकको लागि यसको रिपोर्ट चाहियो, उपलब्ध गराइदिनु होला भनेर भन्ने बित्तिकै सूचनाको हकको आधारमा हामी तुरुन्तै उपलब्ध गराउँछौँ।
पाउँछ भने चाहिँ अब ढाँट्न पाएन।
पाउने बित्तिकै अब ढाँट्न पाएन नि त। अब मैले मेरो फिल्म चलाएँ, 7 करोड हान्यो नि भनेर भने शङ्का लाग्यो भने
मलाई शङ्का लाग्यो भने मैले विकास बोर्डमा एप्लिकेसन पठाउन सकेँ, मलाई दिनु होला भनेपछि विकास बोर्डले मलाई दिन्छ, त्यसो खण्ड म आफै गरेर चाहिँ ए होइन यति भन्न पाउँछु भनेपछि अब निर्माताले नि झुट बोल्ने अवस्था आएन, सही कुरो दर्शकमाझ पुग्ने सम्भावना धेरै बढ्ने भयो।
भनेपछि मजाले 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 अवस्था रहेन, जान्छ जान्छ। अब खालि हामीले एउटा चाहिँ के गरेको छौँ भने नेपालको सिनेमा हलको मा यदि सिनेमा चलिरहेछ, कुनै एउटै हलमा मात्रै पनि चलिरहेछ, एकै सो छ भने पनि त्यसको चाहिँ अहिले नदिने भनेको छ, किनभने उसको व्यापार बिग्रेला।
ओके, त यसै बेला यहाँ म एउटा कुरो जोडिहालेर तपाईँले यो कुरो भनिराख्दाखेरि केही समय अगाडि दिनेश जीसीले चाहिँ रेकर्ड दिन मानेन यस्तो खालको कुरो आएको थियो नि होइन, अब रोके के हो त्यो चाहिँ अलिकति भनिदिनु न, त्यो के थियो अलिकति त्यो जान्न चाहेँ मैले।
हो हो, मैले रोकेकै हो, रोकेको त्यो रोकेको कारण चाहिँ के थियो भने जस्तो राजभाइले फोन गर्यो, त्यो बक्स अफिस भनिदिनु त भनेर भन्यो। अहिले असनका आलुको भाउ त सोधेर त्यसरी पाइँदैन।
पाइँदैन।
करिब 2 करोड रुपियाँ लगाएर बनाएको सिनेमा, एउटा ठुलो समूहले एक वर्ष काम गरेर गरेको सिनेमाको व्यापारको रिपोर्ट फोन गरेर एसएमएस गरेर पठाइदिए भनेर भन्ने चलन पनि, पठाउने पनि मूर्ख हो, अनुरोध गर्ने पनि अब त्यो भएन।
ओके,
यो तरिका सिस्टम भएन। एक, दुई, अनि फेरि उसले नै उसको निर्माता र उसको मिलेन भनेर फेरि उहिले कराउँछ। नो, मैले नमिल्ने कारण भने, एक, 34वटा सिनेमा हलसँग थिएन भने 34वटा सिनेमा हलको हिसाबै मिलेन नि, भनेपछि 166मा 34को नमिलेको भए धेरै फरक आउँथ्यो होइन?
त्यहाँ धेरै कुरो फरक आइहाल्छ। अब पायो,
भनेपछि एउटा त्यो आउनु पऱ्यो, भनेपछि त्यो साइज त्योसँग फरक पर्थ्यो। अर्को बाहिर डिस्ट्रिब्युटरहरूले गरेको इन्डिभिजुअल डिलका आधारमा साइज फरक भयो। अघि मैले हिसाब भने त्यो त 1 लाखमा मैले डिल गरेँ, 1 लाख रुपियाँ लिएँ, निर्माताले 1 लाख देखाउने भयो, तर हाम्रो विकास बोर्डमा त 7 लाखको टिकट बिक्री भयो भने त 6 लाखको त्यहीँ फरक पऱ्यो नि।
फरक आयो,
हामी 6 लाख बढी भन्छौँ, ऊ मिलेन भनिदिन्छ फेरि। त्यस कारणले अहिले यो पछाडिको कुरा उहाँहरूलाई क्लियर गराइयो, ती साथीभाइहरूले क्लियर हुनुभयो जो जसले माग्नु भएको थियो भनेपछि। अनि यो सबै उसको बावजुद हामी जम्मै वेल इक्विप्ड छैनौँ, अनि हामीले त्यो रिपोर्ट दिनु किन, गलत रिपोर्ट किन दिनु त? सरकारी रिपोर्ट त गलत हुनु भएन भनेको कारणले गर्दा मैले यो अहिले रोक्नुहोस् भनेर रोकिदिएको।
भएन।
अब अहिले पनि त्यो कोनी के 7 दिनमा प्रकाशन गर्ने, कोनी के महिना दिनमा गर्नुपर्छ भन्ने अनेक तरिकाका विचारहरू आएका छन्। ती विचारहरू आफ्नो राख्नको उहाँहरूको स्वतन्त्र हुनुहुन्छ। तर मैले चाहिँ के भने आवश्यकता जसलाई पर्छ उसले माग्ने हो, त्यो हप्तापछि रिपोर्ट निकाल्नुपर्छ भन्ने छैन।
हामी यसरी बुझौँ न, अनि मलाई आवश्यक पर्यो भने एज अ मिडिया पर्सन मैले मिडियामा युज गर्नका लागि मैले पाएँ भने मैले विकास बोर्डमा आएर मलाई चाहियो भनेर एउटा एप्लिकेसन दिएँ भने, निवेदन दिएँ भने मैले सर्वसुलभ मजाले पाउँछु,
पाउनुभयो। अझ मैले के भने मान्छेलाई कतिपयलाई फेरि ए निवेदन दिन पर्ने भन्ने पनि रहेछ। एउटा के चाहिँ बुझिदिनु पऱ्यो भने म निर्देशक समाजको अध्यक्ष थिएँ। निर्देशक समाज चाहिँ एनजिओ हो, त्यो चाहिँ आफ्नो सदस्यहरूको लागि काम गर्ने भएको हुनाले त्यहाँ चाहिँ त्यस्तो किसिमको प्रोसेसहरूले काम गर्दैन। तर गभर्मेन्ट अर्गनाइजेसनमा निवेदन दिनुपर्छ। ठिक छ, हामी चलचित्रकर्मी भएका र हामी फ्रिल्यान्सिङ काम गरेको हुनाले निवेदन दिन एकदम 10 रुपियाँको टिकट काटेर उहीँ ढोकैमा पुग्न पर्दैन। You don't have to waste 3 hours. तर मोबाइलमा फेसबुक चलाउने समयमध्येको 15 मिनटमा यसो एउटा इमेल आफ्नो ठाउँमा हालिदिए हुन्छ।
पाइयो होइन त?
पाइ
ओके, यो पनि तपाईँकै पालामा सकारात्मक होइन।
सकारात्मक भयो
अब स्क्रिप्ट ब्याङ्कको नि कुरा आयो होइन अहिले आएर, यो पनि अलिकति छोटो मिठो यहाँहरूले त्यो पनि सुरुवात गर्नुभयो।
हो। यो छोटो चाहिँ अब आमादेखि अब अहिले हिजो अस्ति अब आउने यो मन त मेरो नेपाली हो भन्ने फिल्म चल्दैछ होइन, भनेपछि त्योसम्मको स्क्रिप्ट हामीसँग हुनुपर्छ यो 2 वर्षभित्रमा भनेर हामी काम गरेको। भले हाम्रो प्रायोरिटी अरू चिजमा बढी भएको हुनाले हामीले त्यो चाहिँ साइडमा काम गरिरह्यौँ, 100वटा जति चाहिँ हामीसँग भयो अहिले होइन। र हामीले के बनायो भने सम्पूर्ण स्क्रिप्टहरू भयो भने दुईवटा कुरा हुन्छ, कसरी स्क्रिप्ट लेखिँदो रहेछ भनेर पढ्न चाहने कलेजका विद्यार्थीहरूको लागि त्यो एकदमै ठुलो भन्छ, अनि कसरी एउटा राम्रो राम्रो स्क्रिप्ट कसरी झुर डाइरेक्सन हुँदो रहेछ, कसरी झुर स्क्रिप्ट राम्रो डाइरेक्सन हुन सक्दो रहेछ, किन यो फिल्म चल्यो होला, किन यो फिल्म चलेन होला, किन राम्रो हुँदाहुँदै पनि त्यो चलेन र किन नराम्रो स्क्रिप्ट हुँदाहुँदै पनि त्यो चल्यो भन्ने जस्ता कुराका थुप्रै चिजका एनालाइसिस गर्नका लागि चाहिँ आगामी पुस्ताको लागि ठुलो रहन्छ भने एउटा इतिहास ब्याङ्क हुन्छ। हाम्रो देशमा चाहिँ के छ भने सङ्ग्रहालय भएन, त्यो सङ्ग्रहालय चाहिँ अब अरू अरूको किन भएन हामीलाई मतलब भएन, चलचित्रको हाम्रै कारणले भएन, हामीले गरेनौँ, त्यस कारणले सुरु गर्नुपर्छ भनेर मैले सुरु गरेँ। हो
ओके, यो पनि एउटा राम्रो पक्ष होइन।
यो मेरो विचारमा।
र योभन्दा बाहेकका कामहरू भन्ने हो भने अब हुलाक टिकट जो हाम्रो लागि एउटा इज्जतको कुरा हुन्छ, हुलाकमा चाहिँ त्यो टिकटमा चाहिँ कुनै पनि त्यहाँ फोटोहरू त्यहाँ चाहिँ टाँचा लाउनु भनेको त त्यो उद्योगको लागि सफलताको कुरो, राम्रो कुरो, त्यो पनि तपाईँको पालामा आएर चाहिँ आमा चलचित्रको चाहिँ टाँचा चाहिँ यो विकास बोर्डको कार्यक्रममा गरिसकियो, त्योभन्दा बाँकी अहिले डिजिटलाइज भइसकेको छ होइन। अब यी कुराहरूलाई गरिराख्दा राम्रा पक्षहरू होइन, तपाईँलाई सुरुवातमा के भनियो भन्दा यो केपी ओलीको मान्छे, एमालेको सदस्य, एमालेको सदस्य भएको नाताले विकास बोर्डमा लग्यो, यसले गर्छ गर्दैन त्यो आफ्नो ठाउँमा छ भनेर तपाईँलाई आरोप लाग्यो, तपाईँले अहिलेसम्म बिर्सिनु भएको छैन होला होइन।
बिर्सेको छैन।
अब यति बेला मैले यही क्वेसन सोधेँ, यति बेला यहाँलाई यही सोधेँ, त्यो आरोपकै लागि यहाँले यो काम गर्नुभएको हो त?
होइन, म काम गर्छु भनेर यहाँ गएको हो।
ओके,
योभन्दा ल्युक्रेटिभ पोजिसनहरू पनि मलाई
आएको थियो
हुन सक्ने सम्भावना थियो, आएको थियो भन्दा पनि ठुलो ए भनेर घमण्ड गरे जस्तो होला। मसँग सम्भाव्यताहरू थिए, तर ती सम्भाव्यताहरू छोडेर म यसमा आएको किरण चाहिँ अघि पनि भनिहालेँ, यसले मलाई धेरै कुरा दिएको छ यो इन्डस्ट्रीले। त्यसकारण र मैले मागेभन्दा बढी दिएको छ, त्यसको लागि धन्यवाद छ इन्डस्ट्रीलाई। अनि त्यो ठाउँमा भएका पछिल्ला समयमा भएका बेनियम र व्यथितिहरूलाई स्ट्रिमलाइन गर्नको लागि चाहिँ सायद म सक्षम हुन्छु भन्ने हिसाबले मैले आउन चाहेको र मैले इच्छा व्यक्त गरेको हो। दोस्रो, पहिला पनि त्यो एउटा त्यो अपोइन्टमेन्ट भएकै बेलामा पनि तपाईँ त एमालेको भएको हुनाले भएको होइन भनेर मलाई फोन मतलब इन्टरभ्यू पनि गरेँ, इन्टरभ्यू गरेँ हो।
आएकै हो भनेकै हो नि।
अनि भनेपछि मैले के भने अनि पार्टीको मान्छे भएर भएको होइन भने मैले भने कि यो पोलिटिकल अपोइन्टमेन्ट हुने ठाउँ नै हो। पोलिटिकल एपोइन्टमेन्ट हुने ठाउँमा पार्टीकै मान्छे, पार्टी सम्बद्ध अथवा पार्टीले विश्वास गरेको मान्छे नै आउने हो, दुई मत छैन। तर फरकै त्यो, म 34 वर्ष फिल्म इन्डस्ट्रीमा पनि छु। दोस्रो कुरा, अब तेस्रो कुरा, त्यो ब्लेमलाई क्ल्यारिफाई गर्न आएको होइन। म चलचित्र उद्योगमा आउनुभन्दा धेरै अगाडि कक्षा 6 देखि नै यो लाइन राजनीतिक विचार लिएर हिँडेको मान्छे र लकिली यही लाइनमा छु म अहिलेसम्म। कुनै पनि बेलामा मेरो जीवनको होइन, भनौँ न तपाईँको 13 वर्षको उमेरदेखि मैले राजनीतिक चेतना मभित्र रोपिन पुग्यो पर्सेप्सन, विभिन्न पर्सेप्सनका कारण, र त्यो रोपिएको चिज अहिले म 58बाट 59 लागेँ, 59मा पनि त्यही नै म लाइनमा छु। भनेपछि म पहिले नै राजनीतिक प्राणी हो र म त्यसरी पोलिटिकल्ली एक्टिभ भएर बसेको मान्छे हो। त्यसकारण मलाई त्यो भन्दा पनि कुनै चित्त दुख्दैन, म हो नै त।
यहाँ आएर जिज्ञासा कहाँ आयो भने नि, त्यति बेला होइन तपाईँलाई जुन किसिमको नियुक्ति दियो भन्ने खालको कुरा आयो नि, अब मेरो तर्फबाट तपाईँलाई जिज्ञासा चाहिँ के भनेदेखि त्यो तत्कालीन अवस्थामा विकास बोर्डको अध्यक्षको लागि चाहिँ दिनेश जीसीलाई नियुक्त गरिएको थियो नि। अब म तपाईँलाई सोध्नु मन लागेको चाहिँ एमालेको कार्यकर्ता भएकोले, एमालेमा आबद्ध भएकोले, केपी ओलीको छोरा होइन, केपी ओलीको मान्छे भएकोले नियुक्त गरेको रहेछ अथवा एउटा आशा लाग्दो चलचित्रकर्मी भएको नाताले विकास बोर्डको अध्यक्षमा त्यति बेलाको सरकारले नियुक्त गरेको रहेछ? तपाईँको जवाब के हुन्छ ल भन्नुहोस्।
अनि नडाँटी भन्दाखेरि यदि पोलिटिकल आस्था थिएन भने मेरो अपोइन्टमेन्ट हुँदैन थियो, त्यो क्लियर छ।
हुँदैन थियो। आहा
कि जहाँ जहाँ पोलिटिकली अपोइन्टेड हुन्छ त्यहाँ पोलिटिकल आस्था हुनैपर्छ, कि त अभूतपूर्व हुनु पऱ्यो कि यो जस्तो अर्को मान्छे छैन भनेर प्रुभ गरिएको मान्छे हुनु पऱ्यो, जसलाई चाहिँ नन पोलिटिकल भए पनि त्यो अपोइन्टेड हुन्छ।
आहा आहा
त्यस कारण नेकपा एमालेको चलचित्र विभागलाई एउटा सांस्कृतिक विभागलाई लिड गरिरहेको हुनाले म आएको हो। तर मेरो 36 वर्ष जुन चलचित्र उद्योग र मिडिया उद्योगमा मेरो चाहिँ लगानी छ, त्यो लगानीले गर्दाखेरि यो सक्षम मान्छे पनि हो है, यो पोलिटिकल्ली अपोइन्टेड मात्रै मान्छे हो, सक्षम पनि मान्छे हो भनेर गर्नुभएको होला भन्ने लाग्छ।
ओके।
त्यसको जवाफ त अब मन्त्री प्रधानमन्त्रीज्यूले नै दिनु होला, मतलब उहाँहरूलाई बढी थाहा होला किन गर्नु भनेर,
अब अहिले जसले तपाईँलाई त्यति बेला आरोप लगाएको थियो नि, उहाँहरूको सोचाइमा परिवर्तन आयो कि आएन होला?
होइन। उहाँहरूकोमा
दिनेश डिसी चाहिँ एमालेको कार्यकर्ता भएकोले चाहिँ यो अध्यक्ष पदमा नियुक्ति दिएको होइन रहेछ, वास्तवमा चलचित्रकर्मी भएकोले दिएको रहेछ, यसले त राम्रै काम गर्यो यार भन्ने खालको इन्भाइरोमेन्ट भयो कि भएन होला त?
भयो। उहाँहरू पहिला चाहिँ कतिपय अवस्थामा पोलिटिक्समा अलिकति वितृष्णा पैदा भएका साथीहरूले अलिकति नेगेटिभली लिनुभएकै हो, तर यो क्षेत्रका लागि राम्रो काम गरेको हिसाबले गर्दाखेरि पोलिटिकल्ली माइन्डसेट त्यो भए पनि जसले अपोइन्ट गरे उनीहरूले पनि सही मान्छे नै छानेका रहेछन् है, जो पाए त्यही चाहिँ पठाएको रहेनछन् भन्नेमा चाहिँ उहाँहरू क्लियर हुनुभयो।
ओके ओके, आहा कुरा भयो होइन। अब तपाईँको काम चाहे हामी चलचित्र उद्योगमा एज एउटा आर्टिस्टको रूपमा कुरा गरौँ, मेकरको रूपमा कुरा गरौँ, मिडिया पर्सनको रूपमा कुरा गरौँ, अब अहिले विकास बोर्डको काम तपाईँले जति काम गरिराख्नु भएको छ, राम्रो काम गरिराख्नु भएको छ र त्यो त तपाईँले प्रुभ गरिसक्नुभयो होइन। 8-9 महिनामा विकास बोर्ड अध्यक्ष भएकोले के कति काम गर्यो भन्ने कुरो त हामीले यसरी भन्नु पर्दैन, सबैले देखिसकेको कुरा हो होइन।
पर्दैन, राइट। हजुर,
यता एमालेको कार्यकर्ताको मैले हिसाबले कुरा गरेँ, अहिले हिजो आज चाहिँ तपाईँको काममा एउटा काम भइरहेछ, एमालेको कार्यकर्ताले के भन्नु थालेछ, म झोले हो भन्नुभएको छ कि होइन?
ए हजुर,
दिनेशजी चाहिँ झोले हो कि होइन?
अहिले यस्तो छ, अहिले मैले
कामको आधारमा त झोले भन्नु पाइएन होइन, तर मनले चाहिँ म झोले हो जस्तो लाग्छ लाग्दैन? हो म झोले नै हो के हो?
म यस्तो छ, यो जुन पोस्टमा म एपोइन्ट भएँ त्यो पोस्टमा अपोइन्ट हुँदाखेरि मैले पार्टीको सदस्यता, पार्टीसँगको आबद्धता र विभिन्न जहाँ जहाँ जनवर्गीय सङ्गठनहरूमा अथवा घटकहरूमा म बसेको थिएँ ती सबै ठाउँबाट मैले रिजाइन गरेर आएको हो। भनेको अर्थ मैले त्यो ठ्याक्कै त्योबाट भयो। तर म एउटा पोलिटिकली कन्सियस मान्छे भएको हुनाले मेरा हाम्रो पार्टीले गरेको अत्यन्तै राम्रा कामहरूमा जसले मलाई अपोइन्ट गर्यो त्यो पार्टीले काम गरेको कामहरूमा मेरो पूर्ण समर्थन र गर्न नसकेको अथवा गर्न नहुने केही चिजहरू कतै भएको हुँदाखेरि त्यसलाई आलोचनात्मक कुरा चाहिँ फेरि सही ठाउँमा, सामाजिक सञ्जालमा होइन, सही ठाउँमा राख्नका लागि एज अ नागरिक म जहिले पनि नै छु।
होइन, मेरो अब सिधा जवाब, दिनेशजी झोले हो कि हो?
अहिलेको अवस्था होइन यसो म जब अहिलेको कुर्सीमा भएर मैले रिजाइन गरेको हुनाले मैले यो भन्न मिलेन, तर मेरो प्रतिबद्धता छ।
म झोले नै हो कि होइन? मिलेन। ओके, प्रतिबद्धता छैन भनेपछि अहिले हामी यसरी बुझौँ, दिनेश डिसी एमालेसँग आबद्ध सङ्घ संस्थामा आबद्ध छैन, कहीँ पनि छैन होइन?
अनि त्यो अनि उसमा हामीले रिजाइन नदिकन त या त एप्लाई गर्नै पाए,
रिजाइन गर्दा त्यो गरेको हुन्छ होइन? अब यो सकेपछि तपाईँ त फेरि आबद्ध हुनुहुन्छ होला होइन?
त्यो त डेफिनेट मेरो इन्क्लाइनेसन त त्यही नै हो।
तपाईँको त्यो बेला चाहिँ तपाईँको त्यो जुन सदस्यताहरू रिन्यू हुन्छ अथवा नयाँ सदस्य हुन्छ अब?
त्यो चाहिँ मलाई थाहा छैन, आजसम्म मैले नगरे हुनाले।
किनभने मैले किन जोडेँ भने अहिले पूर्व राष्ट्रपतिको कुरा पनि आइरहेछ।
हो,
पूर्व राष्ट्रपतिले एमालेको सदस्य सबै छोड्नुभयो, राष्ट्रपति हुनुभयो। अहिले राष्ट्रपतिबाट जब उहाँको कार्यकाल सकियो, उहाँले एमालेमा आउनुभएको छ, आबद्ध हुनुभएको छ होइन, एमालेसँग नजिक देखिनुभयो, राजनीतिमा फर्किसक्नु भएको छ। उहाँले के भनिराख्नु भएको छ भने मैले एमालेको सदस्यता रिन्यू गरेँ भन्नुभएको छ। यदि उहाँले रिन्यू गर्नुभएको त्यो गलत भयो, किनभने उहाँ राष्ट्रपति हुँदाखेरि पनि उहाँ एमालेको सदस्य रहेछ भन्ने कुरा त रिन्यू भन्ने शब्दले प्रुभ गर्यो। अब दिनेशजीलाई ठ्याक्कै यही क्वेसन सोधेँ, उहाँलाई भेटेका मैले यो क्वेसन सोधेँ। दिनेशजीलाई मैले सोद्धाखेरि अब तपाईँले फेरि रिन्यू गर्नुभयो, तपाईँको सदस्य रिन्यू गर्नुभयो भने तपाईँ विकासबाट अध्यक्ष हुँदा पनि एमालेको केही ठाउँमा तपाईँ हुनुहुन्छ भन्ने प्रुभ हुन्छ।
यसको दुईवटा कुरा छ, म हजुरलाई बताउँछु।
अब के गर्नुहुन्छ, के हुन्छ?
रिन्यूको दुईवटा कुरा बताउँछु।
ओके
जस्तो कस्तो हुन्छ भने मेरो सदस्यता सपोज 36 सालदेखि छ होइन भने अब मैले रिजाइन गरेँ भने पनि मैले नयाँ लिएँ भने चाहिँ म फेरि अब 83 सालदेखि मात्रै हुन्छु।
छ, हुन्छु,
भनेपछि म सबै अरूभन्दा कान्छो, अहिले अखिलका भाइहरूभन्दा पनि कान्छो हुने भएँ, अथवा नेवीसँग काङ्ग्रेस हो भने नेवीसँग भाइभन्दा कान्छो हुने भएँ।
हुन्छु,
अनि त्यो अगाडिको कारणले गर्दा त्यो रिन्यू भएको हो, त्यसलाई रिन्यू भनेको त्यहाँ त्यतिखेर सक्यो, त्यसलाई फेरि रिन्यू भनेर चाहिँ गरिसकेपछि त्यो चाहिँ अगाडिदेखि नै काउन्ट हुने भयो, बिचको 4 वर्ष ग्याप हुने भयो होइन, 2 वर्ष ग्यापले
त्यो 4 वर्षको ग्यापमा चाहिँ रिन्यू भनेपछि त सक्रियता त देखिने भयो नि होइन?
होइन, शब्दको हिसाबले त्यो देखियो, तर रिजाइन गरेर आएको हुन्छ, त्यो रिन्यू हुँदैन त्यो कारण।
देखियो। तपाईँको के हुन्छ त?
अनि मेरो पनि त्यही नै हुन्छ, मेरो पनि त्यही नै हुन्छ, रिन्यू नै हुन्छ।
त्यही नै हुन्छ, रिनै हुन्छ।
रिन्यू भएन भने त मेरो अगाडिको कन्ट्रिब्युसन त गइसकेपछि त भोलि मैले पार्टीगत विभिन्न चरणहरूमा चाहिँ आफूलाई प्रस्तुत गर्ने बेलामा त म त तल्लो बेन्चमा हुन्छु नि, त्यो त म माथिको, म मात्रै होइन कुनै पनि मान्छेमाथिको अन्याय हुन्छ नि।
ओके, अबको प्लानिङहरू के छ? हामीले धेरै कुराहरू गऱ्यौँ होइन, लगभग कुराहरू गऱ्यौँ, अबको प्लानिङ के छ त?
हो, अबको प्लानिङ तत्काल केही एस्थेटिक चिजहरू गर्ने र हिजो हामीले एउटा चिज गरेका छौँ, कहीँ पनि हामी फोकस्ड भएनौँ क्या काम गर्दाखेरि। एकैचोटि सबै समस्या समस्या छ, मान्छे आत्तिन्छ जाने मान्छे पनि होइन, 2 वर्षमा सक्नुपर्ने छ, हरेक ठाउँमा समस्या छ भने जस्तो चिज छैन, त्यस्तो हुनसक्छ।
हो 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 हो,
त्यसकारण हामी फोकस्ड हुनुपर्छ भनेर मैले पहिला पनि भनेको थिएँ, म 3टा काम गर्छु, अरू म दिमाग लगाउँदैन भनेको थिएँ। लकिली अरूतिर पनि दिमाग लगाउन पाइयो, 3टा बाहेक पनि अरू चिजहरू पनि हामीले गरियो, सफल भयो, त्यो सबैको टिमले गर्दा भयो।
सफल पनि भयो,
अबको दिनमा टिमले गर्दा भयो, त्यो फोकस हुनुपर्छ भनेर चाहिँ यसपालि फोकस चाहिँ हामी केमा गरिरहेका छौँ भने हामीसँग जति पैसा छ होइन, ती पैसालाई यो खालि कुनै के डिस्कस गर्ने एउटा कार्यक्रम, अनि फोटो खिच्ने, प्लाक दिने, खाता लगाइदिने, ताली पिट्ने, सामाजिक सञ्जालमा राख्ने खालका कार्यक्रमहरू जो खासै उत्पादनमूलक हुँदैनन्, ती कार्यक्रमहरूको बजेट जम्मै डाइभर्ट गरेर एउटा त हामी स्टुडियोमा हाल्छौँ, किनभने हामीलाई भने जस्तो पाएको छैन, जम्मै पैसा त्यहाँ हाल्छौँ, हामीले 18 करोड जति त्यहाँ हाल्नुपर्ने हुन्छ। अब बाँकी भएको पैसा पनि जो हामी सहकार्य गर्छौँ त्यो पैसा पनि हामी दक्षता अभिवृद्धि वर्ष 2082 भनेका छौँ।
स्लोगनै आयो नि होइन?
स्लोगन आयो,
हो त। आहा,
समृद्ध चलचित्र जगतका लागि दक्षता अभिवृद्धि, चलचित्रकर्मीको दक्षता अभिवृद्धि, समृद्ध चलचित्र जगतको लागि दक्ष चलचित्रकर्मी, यो नारा भयो दक्षता अभिवृद्धि वर्ष 2082। भनेपछि अब हामी हाम्रा मेकअप म्यानहरूलाई सिलिकन र ल्याटेक्सबाट कसरी मेकअप गर्ने, तपाईँलाई योभन्दा 10 वर्ष यङ बनाउनका लागि त्यो प्रविधिहरू कसरी गर्ने, अथवा 25 वर्ष बुढो बनाउनका लागि के गर्ने, तपाईँका मास्किङका सिस्टमहरू के गर्ने, अथवा हाई लेभलका मेकअपहरू, तपाईँको खुट्टा भाँचिएको देखाउन पऱ्यो भने, सरी तपाईँ मेरै खुट्टा भाँचिएको देखाउन पऱ्यो भने के गर्ने, अथवा अन्य प्रकारका चिजहरू जो अन्तर्राष्ट्रिय जगतमा छन् त्यो लेभलमा जस्तै हरेकको त्यो सिनेमाटोग्राफरदेखि स्क्रिप्ट राइटर, मेजर स्क्रिप्ट राइटरको लागि हामी म्याक्सिमम् काम गर्छौँ।
के गर्ने? कसरी गर्न सकिन्छ
अनि कलाकारहरूलाई पनि अभिनयदेखि कतिपय त स्वाटै स्टार भएको छ, उसलाई अभिनयको कुरा थाहा छैन अथवा कम्ती थाहा छ होइन।
थाहा छैन।
भनौँ न सिम्पल प्रदीप खड्काको उदाहरण दिन्छु, फेरि आफ्नो भएर गऱ्यो भन्छन् अरूले होइन, त्यो होइन, त्यसबाट सिकौँ, आफ्नो होस् कि अर्काको होस्। प्रदीप खड्काले केही फिल्महरूमा, कमर्सियल फिल्महरू भनेर भनिएका फिल्ममा खेल्दै गर्दाखेरिको उनको अभिनय र 2-3 महिना होइन पोखरामा बसेर अनुप बरालजीसँग क्लास लिइसकेपछिको प्रकाश र प्रेमगीत, प्रकाश र पुजार सार्कीमा गरेको उनको अभिनय हामी तुलना गरौँ न।
बुझ्दैछ।
त्यो चिज अन्य सबै हिरोले गर्नुपर्छ, किन दर्शकले त राम्रो अभिनय हेर्न पाउने पनि त अधिकार हो नि। उसले संसारका उत्कृष्ट फिल्महरू हेरिरहेको छ, उत्कृष्ट अभिनेताहरू अभिनेत्रीहरूको अभिनय
त्यस्ता कामको लागि अब विकास बोर्डले सपोर्ट गर्छ।
त्यो खालको आयोजनै गर्छ।
ओके,
मैले भनिहालेँ नि, घोडा चलाउने समेत सिकाउँछ, स्विमिङ गर्ने समेत सिकाउँछ। किन घोडा नचलाउँदाखेरि 4 देखि 6 घन्टा चाहिँ 42 जना मान्छेको समय अफ हुन्छ, किनभने त्यो डम्मी लगाउनु पऱ्यो, उसको लुगा अर्को लगाउनु पऱ्यो, डबल लुगा सिलाउनु पऱ्यो, अब यी सब टेक्निकल प्रब्लमहरू छ नि। त्यो खालका चिजहरू गर्छौँ भने टेक्नोलोजी हाई गर्छौँ, टेक्नोलोजी माथिल्लो टेक्नोलोजी प्रयोग गर्नका लागि चलचित्र जगतमा ल्याउँछौँ। इन्डिभिजुअल इन्भेस्ट गर्न नसक्ने ठाउँमा सरकारले गर्छ। सरकारले इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ, सरकारले व्यापार गर्दैन। अरूले भन्छन् त्यो उद्योग त्यहाँ गएपछि के कति पैसा के हुन्छ त्यसको, त्यो पैसा फाइदा गर्नको लागि त मोमो पसल खोले भइहाल्यो, अरू पसल छन् उद्योगमा धेरै चाँडो पैसा जेनेरेट गर्ने होइन। त्यस कारणले सरकारले इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ र त्यो इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ भन्ने हो। हुन्छ, फेरि म गएर 7 महिनामा मैले ठुलो कुरा गरेँ भने त्यो अगाडि पनि त्यही नै हो। सरकारको काम भनेको इन्फ्रास्ट्रक्चर बनाइदिनु, अनि त्यसपछि दिमाग र पैसा चाहिँ अब सक्षम जनशक्तिहरूलाई।
आफ्नो सहभागिता कस्तो भयो, आफूले कति इनिसिएसन लियो भन्ने कुरो त आफूमा पनि भर पऱ्यो होइन।
राइट राइट,
अबको विकास बोर्डको अध्यक्षलाई त च्यालेन्जै हुन्छ होला है, अब दिनेश ऋषिको काम देखेर त आँट गर्नु पनि गाह्रै हुन्छ होला।
होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि नहोला होइन, सबैले आफ्नो खुबी त हुन्छ नै,
के बुझौँ कि यसलाई? तर अहिले देख्दाखेरि यो धेरै पहिलाको नजाउँ, यो 10 वर्षको अवधिको विकास बोर्डको अध्यक्षको काम, अहिलेको विकास बोर्डको अध्यक्षको काम, अब आउनेवाला विकास बोर्डका अध्यक्षलाई त ठुलै चुनौती हुन्छ होला कि?
चुनौती डेफिनेटली हुन्छ। हामीभन्दा अगाडिको अध्यक्षज्यूहरूले भयङ्करै काम गरिदिनु हामीलाई पनि गाह्रो हुन्थ्यो। भनौँ न, यदि म चाहिँ नेपालको कुनै पनि नगरको मेयर भएँ भने मलाई काम देखाउनलाई खासै गाह्रो हुँदैन। तर अब अमेरिकाको कुनै नगरको मेयर भएँ भने त्यहाँ त सबै चिज छ, त्यसपछि गर्न चाहिँ निकै नै गाह्रो हुन्छ।
पक्कै
तर चिज प्रशस्त छ, त्यो खालि एभेन्युज पत्ता लगाउने मात्रै हो।
एकदम सही।
एभेन्युज पत्ता लगाउने हो र गर्ने इच्छा शक्ति भयो भने हुन्छ, सबै ठाउँमा पैसा चाहिँदैन।
ओके, जे गर्नुभयो राम्रो गरिराख्नु भएको छ। यहाँलाई आगामी दिनको लागि सफलताको शुभकामना। अझै राम्रो गर्नु होला, अझै समय बाँकी छ, तपाईँको समय सिद्धिएको होइन, तपाईँको समय सुरु भएको हो, अझै राम्रो गर्नु होला है त।
ए राइट, thank you. यसको लागि धन्यवाद, विचार राख्ने मौका दिनुभएकोमा धन्यवाद। अनि मेरो अनुरोध चाहिँ त्यो 8 महिना अगाडि बोलेका ती 3वटा पोइन्टहरू यो यो चाहिँ गर्छु भनेको एकदम पोइन्टमा छ, त्यो देखाएर चाहिँ गरिदिनुहोस् भन्ने पनि मेरो अनुरोध छ है तपाईँलाई।
गर्नु पाए अझै राम्रो हुन्थ्यो,
किनभने
तर यहाँले गरिसक्नु भएको छ त्यो कमिटमेन्ट।
हुन त तपाईँले बोलिसकेपछि सिधै ओपनिङमा बोलिदिनु भएको छ।
एकदम मैले बोलेको छ, मैले प्रोग्राममा मैले सोधेको कुरा राम्रो गर्नुभएको छ यहाँले।
एनिवेज, अनि र जहाँनिर गल्ती हुन लाग्छ तपाईँले फोन गरेर भन्छन् दाइ यो चाहिँ चित्त बुझेन भन्छ नि, मलाई त्यसको लागि पनि तपाईँलाई धन्यवाद दिन्छु। उहाँहरूलाई दर्शकलाई थाहा हुनु पऱ्यो नि त कि राष्ट्र एउटा स्ट्रेट मान्छे हो, उसले राम्रो कुराको प्रशंसा गर्छ भने नभएको चिज यो चाहिँ चित्त बुझेन दाइ, दाइ जे गर्नुहुन्छ गर्नु, यसो है यो चाहिँ भनेर उहाँले जुन दिनुहुन्छ त्यसको लागि पनि तपाईँलाई धन्यवाद छ।
Thank you दाइ। अरूले पनि यसै गरौँ न होइन।
हस् हुन्छ, हस् हुन्छ।
अब गेम खेल्नु न एकछिन होइन, यति धेरै गर्यो त गेम खेल्नु पऱ्यो नि, मेरो सेगमेन्ट त बाँकी नै छ होइन।
खेल ए ए छ त, खेलो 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 खेलो।
अब यहाँ फोटो आउँछ, यहाँले चिनेर मान्छेको नाम ठाउँको नाम भन्छ है त।
ए ल,
पहिलो क्वेसन यहाँको लागि काठमाडौँको कुनै एउटा ठाउँ भन्छ।
गहना पोखरी,
गहना पोखरी, एकदम सही जवाब दिनुभएको छ। दोस्रो क्वेसन यहाँको लागि फेरि पनि ठाउँ
सीता पाइला, ओके, पाइला भएको हुनाले सजिलो भयो, उता सीता होला भनेर मात्रै भयो, त्यो त सजिलो भयो।
सीता पाइला, एकदम सही जवाब दिनुभएको छ। अर्को क्वेसन यहाँको लागि एकदम अझै सजिलो भयो, अन्नपूर्ण
अन्नपूर्ण, अन्नपूर्ण
सबै मिलाइदिनु भयो। ल
होइन, मेरो आइक्यू लेभल ठिकै रहेछ।
ठिकै रहेछ।
अब यो चाहिँ आएन है,
यो कुनै एउटा मेल नेम भन्छ,
नेत्र बहादुर।
नेत्रबहादुर, आइको लेभल ठिक रहेछ।
होइन, हामी स्कुलमा जिस्केर खेल्ने प्रश्नहरू आयो, राम्रो भयो।
ओके ओके, कुनै एउटा ठाउँ पर्यटकीय स्थल भनौँ न यसलाई,
नगरकोट, नगर सहर।
नगरकोट, एकदमै सही जवाफ दिनुभएको छ। यो सेगमेन्ट सिद्धियो। अब अन्तिम सेगमेन्ट मसँग छ, यहाँले फोटो चिन्नुपर्छ है त।
Thank you. यो पुरानो सेगमेन्ट हो यो।
यसलाई यसरी हेर्नु पर्यो।
हजुर हस् हुन्छ।
अब यहाँले कार्यक्रममा टप टप टपलाई वान वान पहिलो पहिलो बनाउनु भयो होइन। मेरो त्यहाँ एकजना त्यस्तो कलाकार हुनुहुन्छ जसको फिल्म सुपर डुपर हिट, इतिहास रच्न सफल फिल्म,
पुरुष कि महिला?
पुरुष
विजय बराल।
विजय बराल। स्योर?
इतिहास भनेपछि त विजय बरालै भयो, इतिहासै रचेको कन्फर्म विजय बराल।
कन्फर्म? कन्फर्म। हेर्नुहोस् त, सही जवाफ दिनुभएको छ।
हिजो भाइ बिचरा ऊ हिजोको प्रोग्राममा पनि धेरै लामो समय बस्नु भएको थियो।
धेरै आउनु भएको थियो। अब अर्को क्वेसन, त्यस्तै नेपाली चलचित्र उद्योगमा इतिहास रच्ने कलाकार हुनुहुन्छ, नायक
कुन हिसाबले इतिहास रच्ने?
भनौँ क्वान्टिटी वाइज, क्वालिटी वाइज, पर्यायवाचक हिसाबले हरेक किसिमले उहाँले एउटा अस्तित्व पहिचान बनाउनु भएको छ।
दयाहाङ राई।
दयाहाङ राई, स्योर?
अनि अब अर्को दीपक राजगिरी पनि हुनुहुन्छ।
अलिक पुरानो पुस्तामा जाउँ न, अलिकति पुरानो पुस्तामा जाउँ न, टप 25मा नजाउँ न, पुरानो पुस्ता ओभरअलमा जाउँ न।
ए ओभरअलमा आफ्नो बेग्लै पहिचान बनाउनु भएको टेलिभिजन कर्मी पनि हो।
ओके, पहिचान होइन, टेलिभिजन कर्मी होइन भने कहिलेकाहीँ टेलिभिजन प्रोग्राम पनि बनाउनुहुन्छ उहाँले त।
ए यो कन्फ्युज भयो मलाई, ठुलो भवसागर भयो नि त।
कन्फ्युजन भवसागर हो।
मैले निरसा दाई भन्न खोजेको थिएँ।
तपाईँलाई मैले हेर्नुहोस् भन्नु पर्यो कि हेर्नुहोस् त,
हुन्छ। ए हमालजी उहाँ मित्र हुनुहुन्छ।
होइन त, होइन, पहिचानै हो नि होइन।
उहाँको कुरै भएन। उहाँ हामीले एलजी चौधरी क्विजमा हो, उहाँलाई टेलिभिजनमा लाने श्रेय चाहिँ मेरो छ है, क्रेडिट मलाई जान्छ।
सुरुवात तपाईँले गर्नुभयो क्या होइन, उहाँलाई टेलिभिजन कर्मी तपाईँले क्रेडिट त तपाईँलाई जान्छ होला, त्यही भएर चिन्नुहुन्छ कि भन्ने आशा गरेको थिएँ।
होइन, म अरूतिर मिसगाइड भएँ, केही छैन, के भयो र?
ओके, अब मैले यो फोटो यसरी देखाउनु पर्थ्यो, म यो फोटो यसरी देखाउँदिनँ, यसरी देखाउँछु।
ओके, कसरी?
मैले उहाँलाई प्रधानमन्त्रीको रूपमा मात्र नभएर म चलचित्र उद्योगमा उहाँको योगदानको कुरा मैले गर्न चाहेँ। तपाईँ विकास बोर्ड अध्यक्ष भएको नाताले नेपाली चलचित्र उद्योगको लागि सम्माननीय प्रधानमन्त्री केपी ओलीको योगदान कस्तो छ जस्तो लाग्छ?
60 वर्षदेखि नबनेको स्टुडियोको त्यो जमिन पनि उहाँकै क्याबिनेटले 3 दिनभित्रमा जमिन खोजेर ल्याउनु, नभए फेरि म यस विषयमा मिटिङ गर्दिनँ भनेर 3 दिनभित्रमा खोजिएको र 3 दिन दोस्रो क्याबिनेटमा पास गरिएको थियो। बिचमा फेरि धेरै सरकारहरू परिवर्तन भए, फेरि उहाँ आउनुभयो र उहाँ आएकै बेलामा होइन पृथ्वी सुब्बा गुरुङ मन्त्रीज्यू र हामीले हाम्रो पहल भइसकेपछि त्यसको शिलान्यास पनि फेरि उहाँले नै गरिदिनु भयो।
ओके, भनेपछि
भनेपछि 60 वर्षमा नबनेको इन्डोर स्टुडियोको मा बारम्बार घचघच्याउने र यो गर्ने काम उहाँ हो भने त्योदेखि बाहेक यो ठुलो योगदान रह्यो।
अतुलनीय योगदान रह्यो चलचित्र उद्योगका लागि होइन। उहाँ कलाकारको रूपमा पनि देखिनुभयो, यसलाई के भन्नुहुन्छ?
त्यो तिनवटा त्यसमा म खुसी नै छु। त्यो चलचित्र व्यावसायिक रूपमा सफल भएन, तर त्यो पनि म एउटा टेलिभिजनको शीर्षस्थ पोजिसन सिइओ त्यसको स्टेसन हेडको रूपमा रहिरहेको बेलामा त्यहाँ देखाइएको कार्यक्रमको एउटा पात्रलाई उहाँले नै खोजी गर्नुभएको, जो मुस्कान खातुन।
ओके,
र यस्तो चाहिँ त्यो इन्टरभ्यू उहाँले हेरिसकेपछि तुरुन्तै बोलाएर 15 दिनभित्र अध्यादेश मार्फत, नभए त्यो अध्यादेश मार्फत कडाभन्दा कडा कारबाही हुने त्यो चाहिँ कानुन आएको के भन्छ ऐन कानुन नियम अध्यादेश मार्फत।
ओके,
त्योभन्दा पहिला एसिड छर्किने मान्छेलाई जसले जीवन नै पनि जान सक्छ अथवा शरीर पुरै अङ्गभङ्ग हुने लाई पकेटमार जस्तै त्यही महलमा थियो त्यो। र त्यो उहाँले बनाउनु भएको हुनाले त्यही पात्र उहाँलाई चाहिँ अनुरोध गरिएर प्रधानमन्त्रीज्यूले खेलिदिनु भएको। त्यसकारण त्यसमा व्यावसायिक चिजभन्दा पनि देशमा दिइएको उहाँको ठुलो योगदानप्रतिको हाम्रो thanks giving पनि हो चलचित्र उद्योगको।
एकदम ओके। अब अर्को क्वेसन यहाँको लागि, अब फेरि यसरी आएँ है त।
हुन्छ।
अब उहाँ जुन हामीले 25 वर्षको 25 ब्लकबस्टरको कुरा गऱ्यौँ होइन, त्यो ब्लकबस्टर मुभी दिने मध्ये एकजना कलाकार हुनुहुन्छ, अभिनेता हुनुहुन्छ।
अभिनेता धेरै फिल्म थियो उहाँको त्यहाँ,
नभनौँ त्यसरी पनि, सबै भन्नु त दयाहाङ राई भनिहाल्नुहुन्छ नि, विजय बराल भन्नुहुन्छ, विजय त आइसक्यो,
त्यो होइन, यो दिपक राजगिरी हुनुपर्छ।
दिपक राजरी, स्योर। अब क्वान्टिटी वाइजको कुरा नगरौँ होइन, उहाँको पनि एक किसिमको त्यो नयाँ पुस्ता हस्तान्तरण टाइपको अथवा के भन्न सकिन्छ क्या, अहिले उहाँको जताततै क्रेज छ क्या होइन,
नयाँ पुस्ता भनेको नयाँ कि
नयाँ भनौँ ल,
यो 25वटा चलचित्र भित्रमा थियो
भित्र उहाँको फिल्म पनि पर्यो
नयाँ पुस्ता भनेपछि हाम्रो विराज भट्टजीको फिल्मबाट आउनुभएको
भन्दिनँ त्यो त।
समीर भट्ट। तपाईँको आँखा पुलुक्क नाचेपछि मैले क्यालकुलेसन गरेँ क्या।
कन्फर्म हो? कन्फर्म हो? कन्फर्म हो?
समीर भट्ट। अब नयाँ पुस्ता भनेपछि चाहिँ अहिले पछिल्लो समयमा त उहाँले हो।
भनेपछि हेर्नुहोस् त, एकदम सही जवाब। अन्तिम क्वेसन यहाँको लागि। अब राम्रो गायिका, उहाँका श्रोता दर्शक बच्चा बच्चीदेखि वृद्ध वृद्धासम्म पनि उहाँ गीतलाई मन पराउनुहुन्छ। नेपाली चलचित्र जगत नभनौँ, साङ्गीतिक क्षेत्रको कुरा गरौँ।
चलचित्र जगतको कुन्ती मोक्तान
कुन्ती मोक्तान स्योर अथवा
होइन, उहाँ नै हो।
कुन्ती, हेर्नुहोस् त, एकदम सही जवाब हो।
हो, किनभने मैले किन विचार गरेँ भने अब कुन्ती दिदीसँग त मैले टिका लगाउँछु होइन, अनि त्यो हिसाबले तपाईँले पक्कै पनि मलाई यसले मिलाउँछ कि मिलाउँदैन भन्ने हिसाबले सोध्नुभयो होला भन्ने मलाई लाग्यो, त्यस कारण भयो।
आहा आहा आहा, हुन सक्ला, तर उहाँको योगदानको पनि हामी कुरा गर्न सक्छौँ नि त होइन?
तर दोस्रो चाहिँ के हो भने त्यसमा दुई मत छैन, त्यसको दुई मत नै छैन। त्यो त
किनभनेदेखि स्कुलमा पढ्ने सानो विद्यार्थीले पनि उहाँको गीत मन पराइरहेको हुन्छ, बुढापाकाले पनि कुन्ती मोक्तानको गीत मन पराइरहेको हुन्छ।
कोरे भयो, उहाँको गीतमा ननाचिएको त स्कुलको कार्यक्रमै हुँदैन नि।
छैन होला सायद, सम्भवतः ननाचेको कोही पनि छैन होला मात्रै।
हो, त्यो पनि त्यो त अर्कै कुरा हो।
ओके, एकदमै रमाइलो
केही नभए पनि खुट्टा तान्दै गरमा पोलिटिकल नेताहरू पनि नाच्नु भएको छ र त्यहाँसम्म पुग्छ।
त्यहाँसम्म पुग्यो होइन? ओके, एकदमै रमाइलो कुराकानी भयो। आजको यो व्यस्तता समयको लागि आभारी छु र आगामी दिनको लागि सबैलाई शुभकामना, अझै राम्रो गर्नु होला विकास एउटा।
हस् हस्, thank you, हस् हस्।
हस्, thank you. दर्शकवृन्द, आजको कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसीसँग कुराकानी भयो र चलचित्र विकास बोर्डले यो 25 वर्षको वार्षिक उत्सव मनाइरहँदा के कस्ता परिवर्तन आए, अबको प्लानिङहरू के छ, हामीले धेरै कुरा आज हामीले विकास बोर्ड र चलचित्र उद्योग वरिपरि रहेर कुराकानी गऱ्यौँ र धेरै परिवर्तन भएको कुरा आजको कार्यक्रमबाट पनि थाहा पायौँ। उनीहरूले त पहिला पनि थाहा पाएको, आज उहाँले प्रत्यक्ष रूपमा औपचारिक रूपमा उहाँले बोलिदिनु भएपछि के कस्ता परिवर्तन भएछ चलचित्र उद्योगमा यो पनि थाहा पायौँ। र दिनेश डिसी जब चलचित्र विकास बोर्डको अध्यक्ष हुनुभयो त्यहाँबाट धेरै आशा गरेको थियो, धेरै चलचित्रकर्मीले सबैले आशा गरेको थियो, त्यो आशा निराशामा बदलेको छैन, आशा पुरा हुँदै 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 गएको छ। यो नेपाली चलचित्र उद्योगको लागि पनि खुसीको कुरा हो। दिनेश डिसीलाई अझै पनि राम्रो काम गर्नुहोस् भन्ने शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोराछोरीका लागि सुरक्षा।